ल भन्नुहोस्। तपाईहरुले अहिलेसम्म लेखेका सूत्रहरू ख्याल गर्नुभयो कि भएन? सबै सूत्रहरू ख्याल गर्नुभयो? जस्तो हिजो भर्खर लेखेका सूत्रहरू हेर्नुहोस् त, यहाँ बाटो सम्बन्धीको हैन, बाटो सम्बन्धीको चार प्रकारका बाटोहरू, अनि त्यसपछि पर्खालको आयतन र इँटा सङ्ख्या, त्यसपछि सतहमा बिछ्याउन आवश्यक पर्ने इँटा वा ढुङ्गा वा कार्पेट वा मार्बल सङ्ख्या, त्यसपछि खर्च सम्बन्धीको। यो खर्चहरू भनेको चाहिँ कस्तो खर्च हो भने यो कहिलेकाहीँ क्षेत्रफलसँग सम्बन्धित भएर आउने खर्च, कहिले आयतनसँग, कहिले सङ्ख्यासँग, सामान सङ्ख्यासँग, योहरू ल सबै ख्याल गर्नु भएपछि सजिलो हुन्छ है, ख्याल नभएर भएन। अनि भुइँ चार भित्ता र सिलिङको क्षेत्रफलको कुरा पनि भयो र हामीले हिजो यो बाटो सम्बन्धीको प्रश्न पनि गर्दै थियौँ र यो 32 नम्बर गर्न पनि दिएको थियो। यो 32 नम्बरको एन्सर कति निकाल्नु भएको छ ल भन्नुहोस्, ल भन्नुहोस् यसको कति आयो? 3,19,950 आयो, 3,19,950। ल सबैको त्यही त आएछ त, 3,19,950, यही भन्नु होइन, 319950। ल धन्यवाद सबैलाई। यो सजिलै कुरा, यो अघिल्लो गरेकै कनेक्सनबाट एउटा गर्नुहोस् भनेर दिने हो नि त खासमा होइन। अब 33 नम्बर प्रश्नमा जाउँ है। प्रश्न नम्बर 33 मा जाँदा केही समस्या छ? छैन। 33 नम्बर फेरि बाटो सम्बन्धीकै गर्नुपर्ने हुन्छ। यहाँ के भन्छ भने ल 32 मिटर लम्बाइ र 32 मिटर लम्बाइ र के भन्छ त 32 मिटर लम्बाइ र 28 मिटर चौडाइ भएको, 32 मिटर लम्बाइ र 28 मिटर चौडाइ भएको आयताकार जग्गाको भित्रपट्टि, आयताकार जग्गाको भित्रपट्टि, कतापट्टि अरे भित्रपट्टि, आयताकार जग्गाको भित्रपट्टि चारैतिर समान नापका, भित्रपट्टि चारैतिर समान नापका बाटाहरू छन्, समान नापका बाटाहरू छन्। यदि बाटोको जम्मा क्षेत्रफल के भन्छ यहाँ, यदि बाटोको जम्मा क्षेत्रफल, यदि बाटोको जम्मा क्षेत्रफल कति लगाइदिने यसले, बाटोको जम्मा क्षेत्रफल कति लगाउँ भने क्यालकुलेटर थिचौँ, हिसाब त बनिहाल्छ नि। 32 मिटर लम्बाइ कति मिटर चौडाइ त, 32 मिटर लम्बाइ 32 अनि चौडाइ त्यति माइनस इन्टु यति, बाटोको जम्मा क्षेत्रफल 324 मिटर स्क्वायर भए बाटोको चौडापन पत्ता लगाउनुहोस्। बाटोको चौडापन भन्छ, चौडापन भन्नाले बाटोको चौडापन पत्ता लगाउनुहोस्। बाटोको चौडापन भन्नाले के भनेर बुझ्नुहुन्छ ल भन्नुहोस्, कतिको फराकिलो रहेछ भन्ने बुझ्ने हो नि त। बाटोको फराकिलोपन पत्ता लगाउनु भने अब क्वेसनले हो। अब यसमा सूत्र त्यही लाग्छ, भित्री बाटो भन्ने छ नि त, प्रष्टसँग भनेको छ भित्रपट्टि बाटाहरू रे, कतापट्टि बाटाहरू, भित्रपट्टि बाटाहरू बनेको चारैतिर भित्री बाटो भन्ने कुरा प्रष्ट छ। पहिले के भनेर लेख्नुहुन्छ यहाँ सुरुमा, यहाँ अब आयताकार जग्गामा भनेर लेख्ने, के हो त यो आयताकार जग्गामा, आयताकार जग्गामा भनेर लेख्यो। लम्बाइ एल भनेको हामीलाई दिएको छ प्रश्न, लम्बाइ एल भने 32 मिटर अनि अर्को चौडाइ बी is equals to, चौडाइ बी is equals to 28 metre. अनि मागेको के हो त, बाटोको क्षेत्रफल दिएको छ, भित्री बाटोको क्षेत्रफल। कस्तो बाटो हो त, भित्री बाटोको भनेर लेख्छु, भित्रपट्टि बन्या बाटो भनेपछि भित्री बाटोको क्षेत्रफल भनेर लेख्नु, भित्री बाटोको क्षेत्रफल ए is equals to कति दिएको छ हेर्नुहोस्, 324 metre square, 324 metre square.
अनि मागेको चाहिँ बाटोको चौडापन, चौडापन भन्नाले फराकिलोपन, बाटोको फराकिलोपन माग्यो हो, चौडापन डीले जनाउने is equals to 1। अब हामीलाई थाहा छ भनेर सूत्र लगाउने, के को सूत्र थाहा छ भन्न पाइयो हेर्नलाई, हामीलाई के को सूत्र थाहा छ भन्न पाइयो त? यो A is equals to 2D L plus B minus 2D। किनभने यो ए भने भित्री बाटो हो नि त, यो भित्री बाटो, भित्री बाटो भएको हुनाले A is equals to 2D L plus B minus 2D। ख्याल गर्नुहोस्, 2D L plus B minus 2D, ख्याल गर्नु होला है। के अरे त 2D L plus B minus 2D होइन र? 2D L plus के हो त? 2D L plus B minus 2D, बुझ्नुहुन्छ? यहाँ ए भने हामीसँग कति हो त? ए भने 324 राखिहाल्ने हो, 324 मिटर स्क्वायर। 2D, D भने हामीसँग कति हो हेर्नुहोस् यहाँ, डी भने पत्ता लगाउनु पर्ने कुरा, एल भने 32 प्लस कति हो त 28, 32 प्लस 28 माइनस 2D भनेर लेख्ने। डी पत्ता लगाउनु छ नि त, डी पत्ता लगाउनु छ नि त। अब यो दुईलाई अगाडि भागमा ल्याउने, 324 डिभाइड बाई 2 गर्ने, 324 डिभाइड बाई 2, 32 प्लस यो जोड्दा हामीलाई कति हो? 3 2 5 1 6, 60, 60 माइनस 2D भएको। ख्याल गर्नु होला है के गरिरहेछ भन्नेमा। यहाँ डी पनि छ, यो डीले पनि त गुणन गर्नु छ नि त, यहाँ डीले पनि गुणन गर्नु छ, यहाँ डी त लेखिहाल्ने, डीले गुणन गर्नु छ। 60 माइनस 2D, दुईले यसलाई भाग गर्दा 162, 162, गुणन गरेर खोलौँ, 60वटा D minus 2D square. अब यो माइनस 2D square अगाडि आएर प्लस, यो अगाडि आएर माइनस, र यो प्लस 162 जस्ता तस्तै। अब सजिलोको लागि अझ 2 कमन लिने, के कमन लिने त? 2 कमन लिने। दुईलाई कमन लिएपछि विचार गर्नुहोस् त के हुन्छ। दुईलाई कमन लिएपछि, केलाई कमन लिएपछि अरे? दुईलाई कमन लिएपछि बुझ्नुहुन्छ, केलाई कमन लिएपछि? दुईलाई कमन लिएपछि के भनेछ भन्नुहोस् है। दुई कमन लिएपछि हिसाब गर्न अझ डी स्क्वायर माइनस दुईले यसलाई 30बाट गयो 30 डी प्लस यो 81 भयो, यो दुई उता भागमा गएर जिरोसँग भागमा डी स्क्वायर माइनस 30वटा डी प्लस 81 is equals to, फेरि पनि खण्डीकरण, फेरि पनि खण्डीकरण, खण्डीकरणले छोड्दै त छोड्दैन, तपाईँलाई छोड्छ र? छोड्दै त छोड्दैन नि, यसले खण्डीकरणले छोड्दै छोड्दैन नि त, छोड्दै छोड्दैन नि, छोड्छ र भने त्यो त हामीलाई चाहियो चाहियो जसरी पनि होइन, खण्डीकरण त जसरी पनि चाहियो चाहियो, बुझिन्न र? अब के हुँदो रहेछ विचार गरौँ। 3ले जाँदाखेरि 3ले 27, यहीँ देखिसक्यो, 27 प्लस 3 गर्दा भइसक्यो त। डी स्क्वायर माइनस यो 27 प्लस 3 रहेछ, 30 भनेको प्लस 81 is equals to 0। D square minus 27वटा D minus 3वटा D plus 81 is equals to 0। यहाँबाट कमन डी लिएपछि डी माइनस 27 माइनस 3 कमन लिएपछि डी माइनस इन्टु प्लसले माइनस 27 is equals to 0। अब फेरि आइदर अरमा गइगयो, यो अब केमा गयो? आइदर अर भन्नेमा गइगयो। अब यो दुईटा मध्ये कुन चाहिँ एउटा सही हो भन्ने ख्याल गर्नुपर्छ। टु भागमा गयो, दुई जिरोको भागमा गएर जिरो नै भइसक्यो, दुई कहाँ गयो भन्नुपर्छ, दुईलाई साझा लिएपछि त्यसरी भयो है। अब यहाँनिर डी माइनस 27 एउटा पार्ट, अर्को D minus 3 is equals to 0। यति भएपछि आइदर भन्नुहुन्छ, either D minus 27 is equals to 0, यहाँबाट देयरफोर डी is equals to 27। यसलाई हामीले अमान्य भन्नुपर्ने हुन्छ। यो किन अमान्य हो खास विचार गर्नुहोस् है।
यो किन अमान्य होला? 27 भने अमान्य किन होला? यत्रो 27 मान आएको मतलब किन अमान्य? त्यसलाई मान्य किन भन्न पाइएन? ल भन्नुहोस्। यो लम्बाइ चौडाइको नजिकै त्यत्रो ठुलो बाटो बन्दैन क्या, त्यत्तिको ठुलो लेन्दी बाटो बन्या हुन्न, बाटो नै त्यत्रो बन्या भन्ने हुन्न, त्यही भएर सानो मान यो हुन्छ। अरमा D minus 3 is equals to 0, therefore D is equals to 3, यो मान्य भयो, यो मान्य, देयरफोर बाटोको चौडापन 3 मिटर रहेछ। देयरफोर बाटोको चौडापन 3 मिटर रहेछ। ख्याल गर्नुहोस् है, के हो बाटोको चौडापन कति मिटर? 3 मिटर। एकपटक हेर्नुहोस् यहाँ क्वेसन कुरा एकपटक हेर्नु। 32 मिटर लम्बाइ र 28 मिटर चौडाइ भएको आयताकार जग्गाको भित्रपट्टि चारैतिर समान नापका बाटाहरू छन्। भनेपछि भित्री बाटो, जग्गाको भित्र बाटो बनाए भित्री बाटो। यदि बाटोको जम्मा क्षेत्रफल त्यति भए चौडापन कति? भनेपछि आयताकार जग्गामा लम्बाइ त्यति चौडाइ त्यति, भित्री बाटोको क्षेत्रफल दियो, चौडापन कति भनेर माग्यो। हामीलाई थाहा छ ए is equals to भित्री बाटो, ए भनेपछि यो भित्री बाटो लगायो भन्ने बुझिहाल्छ यहाँ, किनभने यहाँ भनिसकेको छ A equals to 2D L plus B minus 2D, 2D L भने 32 प्लस 28 माइनस 2D, दुई भागमा आयो 162, यो माइनस अगाडि आएर प्लस, यो अगाडि आएर माइनस, यो प्लसमै छ। दुई साझा लियो सबैबाट, दुई साझा लिएपछि डी स्क्वायर, यसलाई 30 पटक दुईले, यसलाई 81, यो दुई उता जिरोको भागमा गएर हरायो, दुई छैन। अब 81लाई टुक्र्याएर 30 ल्याउन, 27 3 81, 27 प्लस 30 गर्दा 30 भइगयो, अनि त भइ त गयो नि होइन। ल एउटा गर्नु होला तपाईँले 34 नम्बर है त, 34 नम्बर, 34 नम्बर के भने देखिन्न यो कलर ठिकै छ। 34 नम्बरमा तपाईँलाई यस्तो दिउँ न, के भन्छ यहाँनिर भने 42 मिटर लम्बाइ, 42 मिटर लम्बाइ र 30 मिटर चौडाइ, 42 मिटर लम्बाइ र 30 मिटर चौडाइ भएको आयताकार जग्गा, कस्तो जग्गा रे? आयताकार जग्गा, 42 मिटर लम्बाइ र 30 मिटर चौडाइ भएको आयताकार जग्गा, जग्गा के भन्छ, जग्गाको बीचबाट दुईवटा बीचबाट समान नापका, बीचबाट समान नापका दुईवटा बाटाहरू, बीचबाट समान नापका दुईवटा बाटाहरू, दुईवटा बाटाहरू एक आपसमा काटिएर गएका छन्, एक आपसमा काटिएर गएका छन्, एक आपसमा के भएर गएका छन् रे? काटिएर, एक आपसमा काटिएर गएका छन् भनेको क्रस भएको होइन, एक आपसमा काटिएर गएका छन्। यदि बाटोको जम्मा क्षेत्रफल, यदि बाटोको जम्मा क्षेत्रफल कति लगाइदिएले, यदि बाटोको जम्मा क्षेत्रफल कति लगाउने एकैछिन, कति छ अरे 40 र 30, एकैछिन है, 40 र 30 भनेपछि ए कसरी हो, 40 र 30, 40 कहाँ जान्छ फेरि यो, फेरि क्यालकुलेटर भाग्यो। 40 र 30 को कुरा अरे हामीलाई होइन, 40 प्लस 30, यदि बाटोको जम्मा क्षेत्रफल 264 मिटर स्क्वायर भए, 264 मिटर स्क्वायर भए बाटोको चौडापन पत्ता लगाउनुहोस्। अब यहाँ बाटोको चौडापन भने कसरी पत्ता लाग्छ विचार गर्नुहोस्। बाटोको चौडापन पत्ता लगाउनुहोस्। बाटोको चौडापन भन्नाले के हो त ल भन्नुहोस्। यहाँ बाटोको चौडापन पत्ता लगाउनुहोस् भनेपछि हामीसँग के छ त यहाँ बाटोको चौडापन पत्ता लगाउनुहोस्। दुईटै पोजिटिभ आउँदा एउटा कसरी अमान्य भयो भने ठुलो लम्बाइ चौडाइको नजिकैको बाटो त्यत्रो लामो बाटो हुन्न कि त्यत्रो फराकिलो बाटो हुन्न भनेर नेगेटिभ अमान्य मान्नुपर्छ हामीले है। ल 35 नम्बरमा जाउँ, यसलाई बनाउनु होला। यो के को सूत्र लगाउने हो त यसमा? क्रस बाटो भन्नुभयो, सही हो। दुईवटा बाटाहरू एक आपसमा काटिएर गएको भनेपछि क्रस बाटो। अब 35 नम्बरमा जाउँ, त्यसो भए अगाडि बढौँ। के भन्छ भने 2.4 kilometre by 50 cm by 3 metre नापको पर्खाल निर्माण गर्न, के गर्न रे? पर्खाल निर्माण गर्न, पर्खाल निर्माण गर्न कति भन्छ? 15 cm, 15 cm by 12 cm by 12 नभन, 15 cm by 8 cm by 6 cm नापका इँटा प्रयोग गरिएका छन्। के गरिएका छन्? इँटा प्रयोग गरिएका छन्, इँटा प्रयोग गरिएका छन्। यदि प्रति इँटाको मूल्य, यदि प्रति इँटाको मूल्य रु, यदि प्रति इँटाको मूल्य रु, यदि प्रति इँटाको मूल्य रु 18 पर्छ भने, 18 पर्छ भने सो पर्खाल निर्माण गर्न, सो पर्खाल निर्माण गर्न जम्मा इँटा खर्च कति लाग्छ? जम्मा इँटा खर्च कति लाग्छ रे? ल विचार गर्नुहोस् यसमा, जम्मा इँटा खर्च कति लाग्छ? अब के गरिनुपर्ने छ विचार गर्नुहोस् त। पहिला त के गर्ने, हामीले इँटा सङ्ख्या पत्ता लगाउने। कतिवटा इँटा आवश्यक पर्छन् पत्ता लगाउने अनि त्यसलाई सीले गुणन गर्ने। त्यसमा चाहिँ total cost is equals to N into C. किन एन इन्टु सी? इँटा कतिवटा लाग्छन् भन्ने त चाहियो नि। इँटा सङ्ख्या पत्ता लगाउन V1 upon V2 भन्ने यहाँ भनिन्छ। पर्खालमा केमा रे? पर्खालमा, पर्खालमा पर्खालको आयतन, त्यसलाई हामीले V1 भनेर जनाइदियौँ। पर्खालको आयतन जनाउने केले रे? V1 ले। पर्खालको आयतन V1 is equals, यो किलोमिटर मिटर सेन्टिमिटरमा छ, तिनवटा छुट्टा छुट्टै नाप, किलोमिटरमा, मिटरमा, सेन्टिमिटरमा। तर इँटाको नापहरू चाहिँ सेन्टिमिटर सेन्टिमिटर सेन्टिमिटरमा छ। भनेपछि यहाँको किलोमिटर र मिटरलाई पनि सेन्टिमिटरमै बदलिदिउँ न। हामीसँग के रे यहाँ? 2.4 kilometre by 50 cm by 3 metre. अब यो 2.4 इन्टु 1000 गरेपछि, 2.4 इन्टु 1000 गरेपछि मिटरमा गयो, फेरि मिटरबाट सेन्टिमिटरमा लग्न इन्टु 100 गरियो, सिएम भयो। यो 50 सिएम त 50 सिएम नै हो। 3 मिटरलाई पनि हामीले सिएममा बदल्न 100ले गुणन गर्यो, सिएम भयो। अब गुणन गरौँ, यहाँ कति हुन्छ? 24 पञ्चे 120, 12 तिया 36, 36 पछि कतिवटा जिरो होला? 24 पञ्चे 120 बा कति भयो? 24 पञ्चे 120, 12, 12 तिया 36, 36 पछि 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 8वटा जिरो, 1 2 3 4 5 6 7 8वटा जिरो कि होइन? काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6 सिएम क्युब भयो यो आयतन, पर्खालको आयतन। अब प्रति इँटाको आयतन भन्नुहोस् यहाँ फेरि यसै गरी प्रति इँटाको आयतन, प्रति इँटाको आयतन भनेको प्रत्येक एउटा एउटा इँटाको आयतन, प्रत्येक एउटा इँटाको V2 भनेर जनाइदियो। यो त सिएममै छ। 15 सिएम इन्टु 8 सिएम इन्टु कति हो त? 6 सिएम इन्टु 6 सिएम। अब गुणन गरौँ, 15 सौका 90, 9 आठा 72, 720 सिएम क्युब त भइगयो नि होइन र? 720 सिएम क्युब भयो होइन?
अनि आवश्यक इँटा सङ्ख्या भनेर पत्ता लगाउने। आवश्यक इँटा सङ्ख्या is equals to V1 upon V2 भनिदिने। आवश्यक इँटा सङ्ख्या, त्यसलाई हामीले एन भनेर जनाउँछौँ। आवश्यक इँटा सङ्ख्या एन is equals to सूत्र हामीसँग V1 upon V2। अब V1 भने हामीसँग 36 पछि 8वटा 0, 1 2 3 4 5 6 7 8, CM cube whole upon के हो त फेरि ल भन्नुहोस्, होल अपन के गर्ने यहाँनिर V2 भने 720। यो सिएम क्युब सिएम क्युब काटियो कति हुन्छ, 0 0 काटियो 36, कति हुन्छ 36 एकानी 36 दुना। र हामीलाई कति दियो ल भन्नुहोस्, भाग गर्नु न कति दियो त यति गर्दा 5 पछि कतिवटा जिरो रे, 50 लाखवटा इँटा चाहियो, 50 लाख, 50 लाख, एक दस सय हजार दस हजार लाख 10 लाख होइन त, हो नि। एउटा जिरो जिरो काट, 1 2 3 4 5 6 7 8 9, यतिवटा इँटा चाहियो। अनि प्रति इँटा मूल्य कति छ त, प्रति इँटा मूल्य सी is equals to रु 18 लगाएको छ। अनि प्रश्नले मागेको हो त जम्मा इँटा खर्च, जम्मा इँटा खर्च जनाउने टोटल कस्ट भनेर जनाउने। अनि सूत्र लगाउने हामीलाई थाहा छ भनेर, के को सूत्र थाहा छ त, टोटल कस्टको। हामीलाई थाहा छ total cost is equals to N into C भनिन्छ। एन भने कतिवटा, 50 लाख, एक दस सय हजार दस हजार लाख 10 लाख इन्टु 18 रु 18 पञ्चे 90 पछि 1 2 3 4 5 6वटा 0, 2 4 6वटा 0, 2 4 6वटा 0, एक दस हजार दस लाख 10 लाख करोड, 9 करोड, 9 करोड भयो। एन्सरै त्यही भएको। पर्खालको आयतनमा 7वटा मात्रै जिरो हुन्छ अरे हो र? हामीले गर्दा त होइन जस्तो लाग्छ त। कति हो त, 24 पञ्चे 120, 12, 12 त्यहाँ 36, 36 पछि अब बाँकी कतिवटा जिरो, 1 2 3 4 5 6 7 8वटै जिरो लाग्छ। कसरी 7वटा मात्रै भन्नुभयो? धेरै खर्च भएर के गर्नु त, अब आफ्नै हुन्छ, तपाईँले के गरेर निकाल्नु, यही सही छ। ल भइगयो त। 9 करोड लाग्यो, 90 लाख होइन, 50 लाखवटा र इँटा नै चाहियो प्रति इँटालाई त्यति 9 करोड। पर्खाल पनि त त्यत्रो लामो बनाउन्छ नि त, त्यही भएर त 9 करोड इँटा खर्च नै त्यति लाग्यो। 7वटा हुन्छ भन्नाले कसरी 7वटा, 8वटै हुन्छ भनेर भनिरहेको छ त झन्। तपाईँले कसरी 7वटा जिरो निकाल्नुभयो, कसरी 7 जिरो निकाल्नुभयो भन्ने कुरामा अचम्म भयो त। फेरि अर्कोजनाले 7 हो सर भन्नुहुन्छ, कसरी गरिहेरौँ। 2.4 इन्टु 1000 इन्टु 100, के अरे त, इन्टु 1000 पछि इन्टु 100 इन्टु 50, फेरि इन्टु कति छ 300। 1 2 3 4 5 6 8वटै आउँछ हामीले गर्दा। कसरी 8 9 7 7 भनेर किन अल्मलिनु भए भइगयो त। यस्तरी गर्ने भन्ने बुझ्यो। पर्खालको आयतन प्रति इँटाको आयतन इँटा सङ्ख्या निस्क्यो अनि भयो त भयो, यही नै एन्सर है त। यसलाई मैले केही भन्नु छैन होला, यस्तरी गर्ने भन्ने कुरा। 36 नम्बर एउटा क्वेसन लेख्नु तपाईँलाई के भन्यो, 1.8 किलोमिटर बाई, यो यसरी दियो भने लम्बाइ चौडाइ उचाइ दिएको है, लम्बाइ चौडाइ उचाइ, लम्बाइ चौडाइ उचाइ दिएको भन्ने बुझ्नु पर्यो। 1.8 किलोमिटर बाई 40 cm by 4.5 metre नापको पर्खाल निर्माण गर्न, पर्खाल निर्माण गर्न, पर्खाल निर्माण गर्न 18 cm by कति हो त, यतापट्टि लेखौँ न, पर्खाल निर्माण गर्न 18 cm by 18 cm by 12 cm by कति भन्यो? 12 cm by ल 4 cm, 12 cm by 4 cm नापका इँटा प्रयोग गरिएका छन्। के गरिएका छन्? इँटा प्रयोग गरिएका छन्। इँटा प्रयोग गरिएका छन्। प्रति इँटाको मूल्य रु, प्रति इँटाको मूल्य रु, प्रति इँटाको मूल्य रु 15 पर्छ भने पर्खाल निर्माणमा जम्मा इँटा खर्च कति लाग्छ? पर्खाल निर्माणमा जम्मा इँटा खर्च कति लाग्छ? जम्मा इँटा खर्च कति लाग्छ? यो पनि त बनिहाल्छ नि, बन्दैन र? बन्छ है। 2.4लाई 24 मानेको होला अनि 8वटा जिरो आयो होला भन्नुहुन्छ। होइन भने 2.54 नै भएको नि त। केही बुझेन फेरि बुझाइदिनुहोस् र यो यति बुझेन भने चाहिँ समस्या पर्छ कि अल्मलिएर बस्या भन्ने हुन्छ नि त अरूलाई पनि। फेरि आफूले यसो हेर्नु न, यो लम्बाइ चौडाइ उचाइ पर्खालको आयतन पत्ता लाग्यो, किलोमिटरमा भएकोलाई पनि सेन्टिमिटरमा बदल्यो। सेन्टिमिटरमा बदल्न पहिला मिटरमा लग्यो, हजारले गुणन गर्यो, अनि सेन्टिमिटर जाँदा 100ले गुणन, यो 50 सेन्टिमिटर, यो 3 मिटरलाई पनि सेन्टिमिटरमा लग्यो, 100ले गुणन गर्यो। अनि यति गुणन गर्दा 36 पछि 8वटै जिरो आउँछ भनेपछि पेलिएर 7वटा भने गर्नुहुन्छ 3-4 जना यहाँ। किन हो यस्तो जिद्दी किन गरे? क्यालकुलेटर थिच्न जानिएन कि के हो? तपाईँलाई जिद्दी गर्ने काम कसरी के हो? 36 पछि 8वटै आउँछ। यहाँ एकजनाले के भन्छ, 2.4लाई सरले 24 लेख्नुभयो होला अनि भन्नुहुँदो रहेछ। कस्तो जिद्दी गरेको कि यहाँ जिद्दी गर्ने बानीले हुन्न नि त, केही अगाडि बढ्नै सकिन्न। एकजनाले भनेपछि सबैले भन्न खोज्ने हो क्या? यहाँ एकजना हो र नाम लियो भने 7 8 9 10 11 12 जनाले 7वटा जिरो हुनुपर्ने हुन्छ, 7वटा 7वटा भने भने हुन्छ, तर 8 नै हुन्छ पनि भन्नुभएको छ धेरैजनाले, अरूले फेरि 8 नै हो 8 नै हो भन्नुभएको छ। 11 जनामा चाहिँ के चाहिँ सोच भयो थाहा नै भयो। अनि प्रति इँटाको आयतन यो पनि सिएम सिएम सिएम, अनि आवश्यक इँटा सङ्ख्या V2 by V1, यो सूत्र लेख्या हो। 50 लाखवटा इँटा लाग्यो, प्रति इँटा मूल्य रु 18, जम्मा इँटा खर्च total cost N into C, N भने 50 लाखवटा इँटा इन्टु 18 रुपियाँ गरेपछि 9 करोड आइगयो त भयो। यो 36 पनि गर्नुहोस्। अब 37 नम्बरमा अगाडि बढौँ। भर्खर एउटा क्वेसन गरे होइन आज, दुईटा क्वेसन भर्खर दुईटा गरिँदैछ, अल्मलिएर भएन। अब 4 भित्तामा जाउँ, 4 भित्तामा जाँदा भइहाल्ला होइन, किलोमिटरलाई किलोमिटरमै छोडेर हुन्न भने। अब सेन्टिमिटरलाई किलोमिटरमा बदल्न कसरी भाग गरे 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 गर्ने, त्योभन्दा सानो एकाइमा लग्न सजिलो भयो नि त, आखिरमा आउने त्यति नै हो। सानो ठुलो एकाइबाट सानो बनाउनु भन्दा सानोबाट ठुलो बनाउँदा गुणन गरेर आउने भन्ने कन्सेप्ट भएपछि सजिलो भएन र भनेर यहाँ के भन्यो भने लम्बाइ चौडाइ र उचाइ, लम्बाइ चौडाइ र उचाइ क्रमशः, लम्बाइ चौडाइ र उचाइ क्रमशः 15 मिटर, 15 मिटर, 10 मिटर र 3 मिटर भएको आयताकार कोठा, आयताकार कोठाको 4 भित्तामा, आयताकार कोठाको 4 भित्तामा, 4 भित्तामा प्रति वर्ग मिटर रु, प्रति वर्ग मिटर रु, प्रति वर्ग मिटर रु कति भन्छ, प्रति वर्ग मिटर रु 105 का दरले रङ लगाउन जम्मा कति खर्च लाग्छ? प्रति वर्ग मिटर रु 105 का दरले रङ लगाउन के गर्नु परेको छ अरे? रङ लगाउने भनेको छ। रङ लगाउन जम्मा कति खर्च लाग्छ? जम्मा कति खर्च लाग्छ? जम्मा कति खर्च लाग्छ अरे? ल हेर्नुहोस्, यस्तो क्वेसनमा सबै कुरा दियो, दिनुपर्ने कुराहरू चाहिँ सबै दियो त, दिनुपर्ने जति सबै कुरा दियो, दिएन र हामीलाई? अघि 8वटा जिरो ल्याउनु भयो भने क्यालकुलेटर थिचेर 8वटा जिरो देखाइदिनु, तपाईँलाई देखाइदिनु है त। अघिकोमा 7वटा जिरो 7वटा जिरो भनेर कसले भन्नुभएको थियो नि, 11 जना हुनुहुन्थ्यो। ल त 8वटा जिरो आयो क्या आएन? 2.4 इन्टु 1000 इन्टु त्यो गर्दा यहाँ हुन त पुरै त देखिएन, 2 4 6 8वटै जिरो देखियो, प्रष्ट देखिएको छ त 8वटा जिरो। अब यहाँ कस्तो कोठा अरे? आयताकार कोठा। पहिला यहाँ भनेर लेखियो, यो चित्र के हो त? आयताकार कोठा। कस्तो कोठा? आयताकार कोठामा भनेर लेख्ने पहिला, आयताकार कोठामा लम्बाइलाई जनाउने एल ले, लम्बाइ एल is equals to 15 metre. तपाईसँग लम्बाइ एल भनेको 15 मिटर, ख्याल गर्नुहोस् 15 मिटर। अनि चौडाइ बी भनेको कति मिटर त्यो पनि ख्याल गर्नुहोस्, चौडाइ बी is equals to 10 metre. अनि उचाइ एच is equals to कति मिटर हो? 3 मिटर। अब चाहिएको त चार भित्ताको क्षेत्रफल, चार भित्ताको क्षेत्रफलको सूत्र के हो? यसो कमेन्टमा लेख्नु भयो नि हुन्थ्यो। चार भित्ताको क्षेत्रफल पत्ता लगाउने सूत्र, आयताकार कोठामा चार भित्ताको क्षेत्रफल पत्ता लगाउने के हो त ल भन्नुहोस्। आयताकार कोठामा चार भित्ताको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो ल भन्नुहोस् त। ल धन्यवाद, लेख्नुभयो कमेन्टमा, लेख्नुभयो, धन्यवाद सबैलाई। 2HL plus be हेर्नुहोस् कति धेरै लेख्नुभयो, एकदम सही कुरा। 2HL plus be भनेर लेख्नुहोस्, 2HL plus B, 2 into H भने हामीले राख्ने 3, अनि एल भने 15 प्लस 10, यो 3 दुना 6 इन्टु यो 25 भयो, 25, 25 छका 120 के 150 मिटर स्क्वायर। अनि के दिएछ हामीलाई? प्रति मिटर स्क्वायर रङ खर्च, प्रति मिटर स्क्वायर रङ खर्च, यसलाई सी भनेर जनाइन्छ, cost per unit, C is equals to रु 105, रु 105। अनि जम्मा रङ खर्च, जम्मा रङ खर्च total cost is equals to what question mark. अब सूत्र लगाउँदा हामीलाई थाहा छ के को सूत्र, त्यही टोटल कस्टको सूत्र हामीलाई थाहा छ भनेर लगाउँ। Total cost is equals to A into C भयो, यहाँ चाहिँ ल ए इन्टु सी, ए भने 150 इन्टु सी भने 105, गुणन गरिदिनुहोस्, त्यही नै एन्सर भएको। यति कुरा पनि आउँछ, त्यही भएर यस्तो क्वेसनलाई पनि हामीले हेऱ्यौँ। 15,750, ल धन्यवाद, 15,750। देयरफोर चार भित्तामा रङ लगाउन, चार भित्तामा रङ लगाउन जम्मा त्यति खर्च लाग्छ, जम्मा रु 15,750 खर्च लाग्छ भनेर लेख्यो है त। काहीँ नबुझ्नु भएको छ भने क्लियर गर्नु यसमा, किनभने यस्तो क्वेसन आउने हुन्छ हामीलाई। लम्बाइ, चौडाइ र उचाइ क्रमशः 15 मिटर, 10 मिटर र 3 मिटर भएको आयताकार कोठाको चार भित्तामा प्रति वर्ग मिटर रु 105 का दरले रङ लगाउन जम्मा कति खर्च? आयताकार कोठामा लम्बाइ 15 मिटर, चौडाइ 10 मिटर, उचाइ 3 मिटर, चार भित्ताको क्षेत्रफल 2HL plus B, 2 into H भने 3, 15 प्लस 10, 6 इन्टु 25, 150 मिटर स्क्वायर क्षेत्रफल, प्रति मिटर स्क्वायर रङ खर्च 105, जम्मा रङ खर्च सूत्र ए इन्टु सी लगाइयो भएको है त। हो, सूत्र याद हुनु पर्यो, हिसाब खास गाह्रो हुन हो। ल हेर्नुहोस्, कुरा यही हो, सूत्र ख्याल हुनु पर्यो। जब सूत्र ख्याल हुन्छ भने हेर्नुहोस् त, कनेक्सन हुन्छ कि यहाँ चार भित्ताको क्षेत्रफल मात्रै पत्ता लगा भन्या छैन। चार भित्ताको क्षेत्रफल पत्ता लगाएपछि जम्मा खर्च, टोटल कस्टको फर्मुला एउटासँग यस्तो कनेक्सन भएर आउने खालको है त। ल, 38 नम्बर एउटा गर्नु नि त यहाँ। लम्बाइ, चौडाइ र उचाइ, लम्बाइ, चौडाइ र उचाइ क्रमशः, लम्बाइ, चौडाइ र उचाइ क्रमशः कति कति भन्यो? 18 मिटर, 16 मिटर र 4.5 मिटर भएको आयताकार हल, 18 मिटर, 16 मिटर र 4.5 मिटर भएको आयताकार हल, कस्तो हल रे? आयताकार हलको सिलिङ र के चार भित्ता र सिलिङ, चार भित्ता र सिलिङमा, चार भित्ता र सिलिङमा प्रति वर्ग मिटर रु, प्रति वर्ग मिटर रु, प्रति वर्ग मिटर रु 135 का दरले, प्रति वर्ग मिटर रु 135 का दरले प्लास्टर गर्न जम्मा कति खर्च लाग्छ? प्लास्टर गर्न जम्मा कति खर्च लाग्छ? विचार गर्नुहोस् यहाँ, जम्मा कति खर्च लाग्छ, जम्मा कति खर्च लाग्छ रे? एकपटक हेर्नुहोस् न। हो, यो गरिहाल्छौँ है हामीले। एन्सरै त निकालिदिइसक्नुभयो, कति चाँडो दुईजना भाइले, कसले त रिया बहिनीले 80,190 निकाल्नु भएको छ हो। उमेश भूषाल भाइले पनि 80,190, सुदीप श्रेष्ठले पनि 80,190, 41,310 पनि भन्नुहुन्छ कसैले। खै के हो त अब, के हो अब, हेरौँ पछि जति आयो भयो त। अब 39 नम्बरमा जाउँ है त। 39 ख्याल गर्नुहोस्, बनाउन सकिन्छ है, बनाउन सकिन्छ सजिलै गरी। 39 नम्बरमा के भन्यो भने यस्तो भन्यो, के भन्यो भने लम्बाइ, चौडाइ र उचाइ उस्तै टाइपका हुन्छन् कि क्वेसन। लम्बाइ, चौडाइ र उचाइ क्रमशः, लम्बाइ, चौडाइ र उचाइ क्रमशः कति भने यसले 10 मिटर, 8 मिटर र 4 मिटर भएको आयताकार कोठाको, कस्तो कोठा अरे? आयताकार कोठाको चार भित्तामा, आयताकार कोठाको चार भित्तामा, चार भित्तामा 2.5 मिटर बाई 1.2 मिटर नापका, 2.5 मिटर बाई 1.2 मिटर नापका, 1.2 भन्दा नि 2.5 मिटर बाई 2 मिटर भन्दै ल, 2.5 मिटर बाई 2 मिटर नापका तीनवटा ढोकाहरू, तीनवटा ढोकाहरू र तीनवटा ढोकाहरू र कति हो भने 1.8 मिटर बाई 1.5 मिटर नापका 10वटा झ्यालहरू, 10वटा झ्यालहरू छन्, 10वटा झ्यालहरू छन्। कतिवटा? 10वटा झ्यालहरू छन्। सो कोठाको ढोकाहरू र झ्यालहरू बाहेक, सो कोठाको ढोकाहरू र झ्यालहरू बाहेक, के के बाहेक रे? ढोकाहरू र झ्यालहरू बाहेक, ढोका र झ्यालहरू बाहेक चार भित्तामा प्रति वर्ग मिटर बाहेक चार भित्तामा प्रति वर्ग मिटर रु, प्रति वर्ग मिटर रु 160 का दरले प्लास्टर गर्न जम्मा कति खर्च लाग्छ? प्लास्टर गर्नु परेको छ। एकपटक क्वेसन बुझ्नुहोस् है त। मैले क्वेसन लेख्दा लेख्दै बुझिसक्नु होला। प्लास्टर गर्न जम्मा कति खर्च लाग्छ? मैले यसमा चाहिँ क्वेसन लेख्दै गराउँदै लेख्दै गराउँदै गर्नुको कारण के हो त? लेखेर गर्दाखेरि तपाईँलाई अलिक क्लियर हुन्छ भनेर होइन, अलि क्लियर हुन्छ भनेर। कस्तो कोठा? आयताकार कोठा। कसरी आयताकार बन्यो त? लम्बाइ चौडाइ उचाइ फरक फरक भएको हुनाले। अब त्यो आयताकार कोठाको चार भित्ताहरूमा 3वटा ढोकाहरू र 10वटा झ्यालहरू। अब झ्यालहरू र ढोकाहरूमा प्लास्टर गर्न पाइएन हो कोठाको एरियाबाट, सही कुरा। चार भित्ताको क्षेत्रफलबाट ढोकाहरू र झ्यालहरूलाई घटाउने अनि प्लास्टर गर्ने भागको क्षेत्रफल पत्ता लाग्छ होइन, त्यति हो गर्नु। अनि त्यसपछि अघि नकै तरिका। सुरुमा यहाँ भन्नुभयो कस्तो कोठा हो त? आयताकार कोठामा भनेर लेखिन्छ सुरुमा। आयताकार कोठा भनेको चाहिँ लम्बाइ चौडाइ र उचाइ फरक फरक भएको आयताकार कोठामा लम्बाइ एल भने हामीसँग कति छ हेर्नुहोस् त। लम्बाइ एल is equals to 10 metre, लम्बाइ एल is equals to 10 metre. अनि उचाइ एच is equals to पनि हामीसँग 8 मिटर। अनि लम्बाइ उच के अरे लम्बाइ चौडाइ हो यो, उचाइ होइन, लम्बाइ चौडाइ र उचाइ। सुरुमा चौडाइ भनेको छ। यो गिभन केस लेख्नुपर्ने कारण सूत्र लगाउने भएको हुनाले। अनि उचाइ एच is equals to हामीसँग 4 मिटर। अनि के भन्ने भने ढोकाहरू प्लस झ्यालहरू, ढोकाहरू प्लस झ्यालहरू सहितको, ढोकाहरू प्लस झ्यालहरू सहितको चार भित्ताको क्षेत्रफल भनिदिने। चार भित्ताको क्षेत्रफल, ढोकाहरू प्लस झ्यालहरू सहितको चार भित्ताको क्षेत्र A1 is equals to, यो क्षेत्रफललाई हामीले A1 भनेर जनायो। A1 is equals to 2HL plus B। मान राख्नुहोस् यहाँ 2 इन्टु 4 इन्टु कति हो, 2 इन्टु 4 अनि 10 प्लस 8, यहाँनिर 8 इन्टु 18 144 मिटर स्क्वायर भयो। 144 मिटर। यो हामीले ढोकाहरू र झ्यालहरू सहितको कुरा गर्यौँ, ढोकाहरू र झ्यालहरू पनि समेटियो यसमा। अब कतिवटा ढोका? 3 ढोका प्लस अलि यता गरौँ न, कतिवटा ढोका अरे? त्यसपछि हामीले यहाँ के भन्छौँ, 3 ढोका प्लस 3 ढोका प्लस कति त 10 झ्याल, 3 ढोका प्लस 10 झ्यालका जम्मा क्षेत्रफल भनेर निकाल्नुहोस्। यो क्षेत्रफललाई चाहिँ हामीले A2 भनेर जनाइदिने। A2 is equals to 3 ढोका, त्यो लम्बाइ इन्टु चौडाइ 3 इन्टु 2.5 इन्टु 2 प्लस 10 झ्याल, 10 इन्टु 10 इन्टु 1.8 इन्टु 1.5। अब हामीसँग यहाँ 25 त्यहाँ 75 दुना 15, 15 भइगयो नि, यो 15 प्लस 27 भयो। 15 र 27 जोडा हामीलाई कति भयो त 42 मिटर स्क्वायर, 42 मिटर स्क्वायर भन्ने भयो। 3वटा ढोका र 10वटा झ्यालले लिएको जम्मा क्षेत्रफल त्यति रहेछ। त्यसपछि ढोका र प्लास्टर हुने भागको क्षेत्रफल भनिदिने हो कि, प्लास्टर हुने भागको क्षेत्रफल, प्लास्टर हुने भागको क्षेत्रफल भनेर निकाल्ने। प्लास्टर हुने भागको क्षेत्रफल A is equals to A1 minus A2, A1 minus A2। A1 भनेको हामीसँग A1 भने 144 मिटर स्क्वायर माइनस 42 मिटर स्क्वायर झ्याल र ढोकाले खाएको क्षेत्रफल 102 मिटर स्क्वायर भइगयो यहाँ। अनि के भनिन्छ ल भन्नुहोस्। त्यसपछि प्रति मिटर स्क्वायर प्लास्टर खर्च, प्रति मिटर स्क्वायर प्लास्टर खर्च, त्यसलाई सीले जनाउने, is equals to रु कति 160, रु 160। अनि के भनेको छ क्वेसनले, जम्मा प्लास्टर खर्च, जम्मा प्लास्टर खर्च जनाउने टोटल कस्ट भनेर।
जम्मा प्लास्टर खर्च total cost is equals to what? अब सूत्र लगाउने टोटल कस्टको बनी त गर्ने हैन। हामीलाई थाहा छ total cost is equals to A into C, A into C, A into C भन्ने नि। ए भने हामीसँग 102 इन्टु सी भने 160। यसले हामीलाई रु कति दिन्छ भने त नि कति रे 16,320 त धन्यवाद, 16,320 बन्यो नि हैन। 16,320। एकपटक विचार गर्नुहोस् है कसरी गरियो भन्ने एकदम बुझ्नुपर्छ। यस्तो सोधिदिन्छ यस्तो प्रश्न पनि। एकपटक सुरुदेखि हेर्नुहोस्। लम्बाइ, चौडाइ र उचाइ, लम्बाइ 10 मिटर, चौडाइ 8 मिटर र उचाइ 4 मिटर भएको आयताकार कोठाको 4 भित्तामा त्यति नापका दुईवटा ढोकाहरू र यति नापका 10वटा झ्यालहरू। ढोका र झ्यालहरू भित्तामा बस्छ नि त, भित्तामा ढोका र झ्याल बस्छन् हैन, त्यति छन् भित्तामा। सो कोठाको ढोकाहरू र झ्यालहरू बाहेक 4 भित्तामा प्रति वर्गमिटर त्यतिका दरले प्लास्टर गर्न जम्मा कति खर्च लाग्छ? आयताकार कोठामा लम्बाइ, चौडाइ, उचाइ कति दिया लेखियो, एलबिएच। ढोकाहरू र झ्यालहरू सहितको 4 भित्ताको क्षेत्रफल A1 बन्यो। सूत्र 2HL plus B, 4 भित्ता 2HL plus B 144 metre square. अब 3 ढोका र 10 झ्याल एकै ठाउँमा घट्नुपर्ने भएको हुनाले 3 ढोका प्लस 10 झ्यालका जम्मा क्षेत्रफल A2, 3वटा ढोका L into B, L into B दिआयो, 10वटा झ्याल L into be, 15 र त्यो 42 मिटर स्क्वायर चाहिँ त्यसमा चाहिँ प्लास्टर गरिँदैन। प्लास्टर हुने भागको क्षेत्रफल ढोका र झ्याल सहितको क्षेत्रफलबाट ढोका र झ्यालहरूको क्षेत्रफल घटाइदियो, प्लास्टर हुने भागको क्षेत्रफल त्यति आयो, प्रति मिटर स्क्वायर प्लास्टर खर्च। अनि सूत्र लगायो, भइ त गयो। धेरै सजिलो हुँदो रहेछ भन्नुहुँदो रहेछ। विन्डो र केसको गिभन केस लेख्नु पर्दैन हो। के भन्नु, मलाई क्षेत्रमिति यति सजिलो होला लागेको थिएन भन्नु। यो तपाईँलाई सूत्र आयो त्यही भएर हो बहिनी है। एकजना बहिनीले मलाई क्षेत्रमिति यति सजिलो होला लागेको थिएन अरे। सूत्रहरू जान्नु भएको भएर सजिलो। सूत्रहरू जानेन भने चाहिँ फेरि जानिँदैन के हो के हो भन्छ। यो त 4 भित्ता बनिएको छ, ढोका भन्छ, के के भन्छ, प्लास्टर गर्ने भन्छ, रङ लगाउने भन्छ, के के भन्छ जस्तो होइन। मलाई गाह्रो हो भन्नुभयो, ल गाह्रो मान्नुहुन्न भनिरहेछ, गाह्रो भन्नुहुन्छ, गाह्रो हो भने गाह्रो गाह्रो भइरहेको छ, ख्याल गर्नुहोस्। 40 नम्बर एउटा क्वेसन लेखेँ मैले, के भन्छ यहाँ, लम्बाइ 16 मिटर, लम्बाइ 16 मिटर, चौडाइ 10 मिटर र पानीहरू छ, लम्बाइ 16 मिटर, चौडाइ 10 मिटर र उचाइ 3.5 मिटर भएको, 3.5 मिटर भएको आयताकार कोठाको, कस्तो कोठा अरे, आयताकार कोठाको 4 भित्तामा, चिसो नै खुवाउनु भयो नि हुन्थ्यो, एकदम चिसो नै छ, तातो खुवाउनु है क्या, चिसो छ लगाइसक्नु। आयताकार कोठाको 4 भित्तामा, 4 भित्तामा के भन्छ यसले भने, 4 भित्तामा कति त यहाँ 3.5 मिटर उचाइ त्यति छ, हुन्छ। भित्तामा 2 मिटर बाई 1.5 मिटर नापका चारवटा ढोकाहरू, कतिवटा ढोका अरे, चारवटा ढोकाहरू, चारवटा ढोकाहरू, चारवटा ढोकाहरू र चारवटा ढोकाहरू र 1.6 मिटर बाई 1.4 मिटर नापका, 1.6 मिटर बाई 1.5 चाहिँ भन्नु नि त यसमा पनि, 1.6 मिटर बाई 1.5 मिटर नापका, 1.6 मिटर बाई 1.5 मिटर नापका 10वटा झ्यालहरू, यहाँ पनि फेरि 10वटा झ्यालहरू छन्, 10वटा झ्यालहरू छन्। सो कोठाको ढोका र झ्यालहरू बाहेक, सो कोठाको ढोकाहरू र झ्यालहरू बाहेक, ढोका र झ्यालहरू बाहेक 4 भित्तामा प्रति वर्ग मिटर, 4 भित्तामा प्रति वर्ग मिटर रु, प्रति वर्ग मिटर रु, के अरे त यहाँ प्रति वर्ग मिटर रु 110 का दरले रङ लगाउन जम्मा कति खर्च लाग्छ? रङ लगाउन जम्मा कति खर्च लाग्छ रे? जम्मा कति खर्च लाग्छ? जम्मा कति खर्च लाग्छ? ल यसलाई ट्राई गर्नु होला। ढोका र झ्यालहरू राख्न पाइएन। ढोकाहरू र ल कति एन्सर रे? 14,600 निकालिसक्नुभयो र 16,060 चाहिँ निकाल्नु भएको छ। 16,060 भन्नुभएको छ त, एकपटक हेर्नुहोस् त हो कि होइन? 16,060 भन्नुहुन्छ। यसलाई भयो। अब अर्को एउटा हेरौँ 4 भित्ता, अर्को 41 नम्बर। यो 4 भित्ताको यसरी खर्च टाँसिएर आउने हुन्छ कि 4 भित्तामा, कि त सूत्र मात्रै कि खर्च टाँसिएर। एउटा के भन्यो भने एउटा वर्गाकार आधार भएको, कस्तो रे? एउटा वर्गाकार आधार भएको, एउटा वर्गाकार आधार भएको कोठाको उचाइ, कोठाको उचाइ 4 मिटर छ, 4 मिटर छ र सो कोठाको भुइँको क्षेत्रफल, सो कोठाको भुइँको क्षेत्रफल, सो कोठाको भुइँको क्षेत्रफल, सो कोठाको भुइँको क्षेत्रफल कति भन्नेहरूले? सो कोठाको भुइँको क्षेत्रफल कति लगाइदिनु? 196 मिटर स्क्वायर भए उक्त कोठाको 4 भित्तामा, उक्त कोठाको 4 भित्तामा, उक्त कोठाको 4 भित्तामा प्रति वर्ग मिटर, प्रति वर्ग मिटर रु, प्रति वर्ग मिटर रु 180 का दरले, 180 का दरले रङ लगाउने, प्लास्टर गर्ने त्यस्तै हो। रङ लगाउन जम्मा कति खर्च लाग्छ? रङ लगाउन जम्मा कति खर्च लाग्छ? जम्मा कति खर्च लाग्छ? अब यो पनि कस्तो कोठा, यो चाहिँ वर्गाकार आधार भएको भने, वर्गाकार आधार भनेपछि, वर्गाकार आधार भनेपछि लम्बाइ र चौडाइ एउटै भएको। र 41 नम्बर हेर्नुहोस् त के भन्छ क्वेसनले। एकपटक हेर्नुहोस् न, क्वेसन हेर्दा हेर्दै बुझिन्छ होइन। अब वर्गाकार आधार भनेपछि त्यसमा के हुन्छ? लम्बाइ र चौडाइ मोटो होला। अब यसमा के बुझ्नुहुन्छ? वर्गाकार आधार भनेपछि के हुन्छ? भुइँको लम्बाइ र चौडाइ एउटै हुन्छ, भुइँको लम्बाइ र चौडाइ एउटै हुन्छ। त्यसलाई पनि सजिलै बनाइदिने। कसरी बनाउने? यहाँ भनेर लेख्ने, वर्गाकार कोठामा भनिदिने। जम्मा जम्मा के भन्ने? वर्गाकार कोठामा। योभन्दा अघिल्लो अघिल्लो हामीले आयतकार कोठा गर्यौँ। अब वर्गाकार कोठामा, वर्गाकार कोठामा उचाइ h is equals to 4 metre दियो प्रश्नले। हेर्नु होला है, उचाइ h is equals to 4 metre. अनि भुइँको क्षेत्रफल दियो नि त यहाँ, भुइँको क्षेत्रफल, भुइँको क्षेत्रफल a is equals to, ए भुइँको क्षेत्रफल मात्रै लेखौँ न, भुइँको क्षेत्रफल, भुइँको क्षेत्रफल is equals to कति दिएको छ हामीलाई? 196 metre square. अब यो वर्गाकार आधार भनेपछि भुइँको क्षेत्रफल एल स्क्वायर, एलको मान पत्ता लागिहाल्ने भयो। एल is equals to 196 को अन्डर रुट गरेपछि L is equals to 14 metre. यो 14 मिटर पत्ता लगाएपछि हेर्नु होला है, अब के गर्नुपर्ने हुन्छ? चार भित्ताको क्षेत्रफल पत्ता लगाउने, लम्बाइ चाहिएको थियो। अब चार भित्ताको क्षेत्रफल, अब वर्गाकार आधार भएको चार भित्ताको क्षेत्रफल के हो भन्ने हामीलाई थाहा छ। चार भित्ताको क्षेत्रफल A is equals to 4LH, 4LH ख्याल गर्नु होला, 4LH है। 4 इन्टु 14 इन्टु 4 इन्टु 14 इन्टु 4, 14 चौको 56 छका कति हुन्छ ल? 4 चौको 16, 16 इन्टु 14ले कति दियो फेरि? कति दियो त खै? गुणन गर्नु न, 14 इन्टु 16, 14 इन्टु 16 224 आयो त, 224 मिटर स्क्वायर भएको। अनि दियो प्रति मिटर स्क्वायर के खर्च? रङ खर्च। प्रति मिटर स्क्वायर रङ खर्च C is equals to रु 180, C is equals to रु 180। अब मागेको के हो त? जम्मा रङ खर्च, जम्मा रङ खर्च, total cost is equals to what? अब यसको सूत्र लगाउने। यो टोटल कस्टको सूत्र के छ त? हामीलाई थाहा छ total cost is equals to फेरि यहाँ पनि ए इन्टु सी, ए भने 224 इन्टु रु 180, गुणन गरिदिनुहोस्, रु कति भयो त यहाँ? गुणन गर्दा रु कति रे? रु 40,320, यही त भयो होला नि, रु 40,320 यतिमै टुङ्ग्यो है। र यसमा हामीले तीनवटा सूत्र प्रयोग गर्यौँ, एउटा भुइँको क्षेत्रफल, चार भित्ताको क्षेत्रफल अनि जम्मा खर्चको क्षेत्रफल। एउटै प्रश्नमा दुईटा, तिनवटा, चारवटासम्म अवस्था हेरेर सूत्र लाग्छन्। कतिवटा सूत्र लाग्छन् भने त क्वेसनले मागेकैबाट थाहा पाउनुहुन्छ तपाईँले है। क्वेसनले मागेकैबाट कतिवटा सूत्र लाग्ने रहेछ भने थाहा भइहाल्छ। गरिन्छ यस्तो क्वेसन, अब ढुक्कले गर्नुहुन्छ, सही हो। अब 42 नम्बर लेखौँ नि त एउटा, यसमा मैले के एक्सप्लेन गर्नु छैन होला छ र? हो, मुख्य कुरा सूत्र याद गरौँ, हिसाब आफै मिल्छ हो नि, होइन? एकदम सही, हिसाब आफै मिल्छ, जे कनेक्सन गर्नु छ त्यहाँबाट कनेक्सन गर्दै निकाल्ने। अब गरेपछि सजिलो हुने रहेछ भनेर देखिसक्नुभयो, गर्नुहुन्छ। एउटा वर्गाकार आधार भएको, एउटा वर्गाकार आधार भएको कोठाको भुइँको क्षेत्रफल, वर्गाकार आधार भएको कोठाको भुइँको क्षेत्रफल, एउटा वर्गाकार आधार भएको कोठाको भुइँको क्षेत्रफल 144 मिटर स्क्वायर छ, 144 मिटर स्क्वायर छ, 144 मिटर स्क्वायर छ। सो कोठाको उचाइ, सो कोठाको उचाइ 3.5 मिटर छ, 3.5 मिटर छ भने चार भित्तामा प्रति वर्ग मिटर रु, चार भित्तामा प्रति वर्ग मिटर रु 140 का दरले, 140 का दरले प्लास्टर गर्न जम्मा कति खर्च लाग्छ? प्लास्टर गर्न जम्मा कति खर्च लाग्छ? जम्मा कति खर्च लाग्छ? जम्मा कति खर्च लाग्छ अरे? ल हेर्नुहोस्, भनी त हाल्छ होइन। ल त्यसो भए अब चार भित्ता सम्बन्धी पनि कुरा टुङ्ग्यो, ठिक छ कि अब अझै हेर्नु छ अलिअलि? ढोका झ्याल बाहेक भन्दैन भने त्यो बट्टा कोठा क्या। अब ढोका झ्याल सिँगै बट्टा, झोका पनि राखेन झ्याल पनि राखेन, तर कहाँबाट छिर्ने है? यस्तो क्वेसनहरू कसरी बनाउने कि बनाउनेले? अब यो कोठा ठ्याक्क ढ्याप्पै हुन त त्यो ढोका झ्यालको स्पेस जस्तोमा पनि लगाउने भने होला, त्यहाँनिर केही स्पेस हुन्थ्यो होला, त्यसमा पनि खाली स्पेसमा पनि लगाउने। अब कहाँबाट छिरेर लगाउने? ढोका के अरे बट्टा कोठा भयो होइन। एउटा दोब्बर तेब्बरवाला गरौँ नि त 43 नम्बरको, अनि त्यसपछि यो पनि टुङ्गिन्छ। एउटा आयताकार कोठाको लम्बाइको मान, एउटा आयताकार कोठाको लम्बाइको मान चौडाइको दोब्बर र उचाइको तेब्बर, चौडाइको दोब्बर र उचाइको तेब्बर छ, चौडाइको दोब्बर र उचाइको तेब्बर छ, उचाइको तेब्बर छ। सो कोठाको चार भित्ताको क्षेत्रफल, सो कोठाको चार भित्ताको क्षेत्रफल कति भनिन्छ? सो कोठाको चार भित्ताको क्षेत्रफल कति त ल मानु? लम्बाइ दोब्बर 3 गुणा कति हो ल मानु? दोब्बर र तेब्बर भनेपछि हामीलाई कति दिनु पर्यो यहाँ भने एकैछिन है विचार गरौँ। चौडाइको मान दोब्बर र लम्बाइको 6 12 प्लस 6 इन्टु कति भयो त यहाँ 2h। So कोठाको चार भित्ताको क्षेत्रफल पाउनुहोस् है, कति राख्यो इन्टु ए प्लस प्लस 5 अनि तेब्बर भनेपछि इन्टु कति गर्नु पर्यो? इन्टु त्यो कोठाको चार भित्ताको क्षेत्रफल 112.5 मिटर स्क्वायर, 112.5 मिटर स्क्वायर भए, 112.5 मिटर स्क्वायर भए भुइँमा प्रति वर्ग मिटर, भुइँमा प्रति वर्ग मिटर रु, भुइँमा प्रति वर्ग मिटर रु 180 का दरले ढलान गर्न जम्मा कति खर्च लाग्छ? ढलान गर्नु पर्यो र यहाँ ढलान गर्न जम्मा कति खर्च लाग्छ? ढलान गर्नु पर्यो, जम्मा कति खर्च लाग्छ? हेर्नुहोस् यहाँ। अब यसमा चाहिँ के भन्छ, लम्बाइको मान चौडाइको दोब्बर र उचाइको तेब्बर, लम्बाइको मान चौडाइको दोब्बर र उचाइको तेब्बर भनेर प्रश्न खुलाइदिएछ नि त। त्यो भएपछि के गर्ने? ल लम्बाइलाई नै एक्स मान्यो भने, लम्बाइलाई एक्स मान्यो भने चौडाइ एक्स बाई टू र उचाइ एक्स बाई थ्री, यति कुरा ख्याल गर्न सकिन्छ। लम्बाइको मान चौडाइको दोब्बर भनेको छ नि त, लम्बाइको मान चौडाइको दोब्बर, लम्बाइ एक्स मानेपछि अब यो दुई भागमा आउँछ, एक्स बाई टू भयो नि त यहाँ, चौडाइ भने त्यही भएर एक्स बाई टू। फेरि त्यसै गरी भनेको छ लम्बाइको मान उचाइको तेब्बर। अब यहाँ लम्बाइ भने एक्स मानेको एच इन्टु 3, x by three is equals to h। ख्याल गर्नु होला के भयो त, लम्बाइलाई एक्स मानेपछि चौडाइ एक्स बाई टू र उचाइ एक्स बाई थ्री भन्ने बुझ्नु होला कसरी भयो भन्ने है, बुझिन्छ कसरी भयो? हो, अब कनेक्सन गरिदिने। त्यसो भएपछि अब कनेक्सन कसरी गर्ने भने, लम्बाइ L is equals to x मानु भन्ने नि, देयरफोर चौडाइ b is equals to x by two हुन्छ तपाईँलाई, होइन? हो, त्यसरी कनेक्सन भएपछि त एन्सर बनिहाल्छ। यो कनेक्सन गर्न जानेपछि हामीलाई जसरी पनि सोल्युसन भइहाल्छ। यो कोठा चाहिँ कस्तो आयताकार, आयताकार कोठामा भनिदिनुहुन्छ। लम्बाइ एल is equals to लम्बाइ, यो लम्बाइ लेखे है हामीले, के लेखे अरे लम्बाइ, लम्बाइ L is equals to x मानु, देयरफोर चौडाइ b is equals to x by two हुन्छ, चौडाइ b is equals to x by two हुन्छ, चौडाइ b is equals to x by two हुन्छ। उचाइ एच is equals to चाहिँ कति हो त, उचाइ h is equals to x by three हुन्छ भन्ने कुरा प्रष्ट भयो। यति प्रष्ट भइसकेपछि अब त हिसाब त अगाडि बढी त हाल्यो होइन। कसरी अगाडि बढ्यो भने अब सिधै चार भित्ताको क्षेत्रफल दिएछ। प्रश्न अनुसार चार भित्ताको क्षेत्रफल दिएछ हामीलाई।
4 भित्ताको क्षेत्रफल। यो कोठा कस्तो हो त? आयताकार कोठा हो। आयताकार कोठामा 4 भित्ताको क्षेत्रफलको सूत्र 2h L plus B भन्ने लाग्छ, 112.5। अब मानहरू राख्ने, यो एच एल र बी सबै एक्सको रूपमा छ, कुनलाई एक्स, कुनलाई 2x र कुनलाई 3x, त्यसरी हुन्न। निभा बहिनीले सोध्नुभयो, हुन्न है, त्यो हुन्न, त्यसरी हुन्न। कि त बरु तपाईँले के हो त 6x 3x र 2x, लम्बाइ 6x चौडाइ 3x अनि उचाइ कति हो त 2x, यसरी चाहिँ हुन्छ। लम्बाइ 6x चौडाइ 2x के 3x उचाइ 2x, यसरी चाहिँ हुन्छ। तर लम्बाइ x अर्को 2x अर्को 3x हुन्न, नहुने कुरा, त्यो हुन्न, त्यस्तो हुन्न। अब के गरिन्छ रे, एल एच र बी के के एक्स को रूपमा कति आएको त्यो राखिदिने, अर भनेर लेखिन्छ। 2h भने हामीसँग कति 2 इन्टु x by 3, अनि यहाँ भित्रपट्टि हामीसँग x plus x by 2 equals to 112.5। अब के हुन्छ, यो 3 र 2लाई उता क्रसमा लगे पनि भयो, अथवा यहीँ राखौँ न, 2x by 3 into 2x plus 1 एक्सले 3x by 2, 2 र 2 कटियो, 3 र 3 पनि कटियो, 2 र 2 पनि कटियो, 3 र 3 पनि कटियो। अब त यहाँ के हो त, x square is equals to 112.5 अरे, यो यस्तो आउँछ र ए 112.5 कसरी यति आयो त, कसरी यति आयो? अब त्यो रुटबाट निस्कन्छ त, 112.5 भने रुटबाट निस्कने हो र भने के निस्कन्न, 112.5 निस्केन त, यो अर्कै कति आउने गरिरहेको थियो पाउँछ 2h, ए 2 राख्नै बिर्सेँ त अघि, 2h L plus be भनेको थियो नि त, पाउँछ त्यो यो 225 राख्नु पऱ्यो, यसलाई 225 सकार्नै पर्छ। यो रुटबाट निस्कने गरी नै दिया हुन्छ, यो रुटबाट निस्कने गरी नै दिया हुन्छ। यो 125 के एक 225, अघि यहाँ 2ले गुणन गर्ने बिर्सेछु मैले, अघि 2ले गुणन गर्ने बिर्सेछु। यो रुटबाट निस्कने गरी नै दिया हुन्छ, त्यो पनि ख्याल गर्नुहोस्। 225 225 225 225 225लाई रुटबाट निकाल्दा हामीसँग 15 भयो। यो एक्सको मान 15 मिटर भन्ने आएपछि अब के गर्ने, अब के गर्ने भने एक्सको मान 15 मिटर भन्ने आएपछि, त्यो आएपछि एक्सको मान 15 मिटर भन्ने आएपछि अब भुइँको क्षेत्रफल भनेर निकाल्ने। भुइँको क्षेत्रफल, भुइँको क्षेत्रफल A is equals to L into B। हामीसँग एल भने कति हो, एल भने कहाँ छ, x into x by 2, x by 2, L भने 15 इन्टु 15 बाई 2, यसले चाहिँ हामीलाई 112.5 दियो, के 112.5 मिटर। अनि प्रति मिटर स्क्वायर ढलान खर्च, प्रति मिटर स्क्वायर ढलान खर्च सीले जनाउने, रु कति लगाइदिएछ 180 त्यो लगाएछ। अनि जम्मा ढलान खर्च, क्वेसनले मागेको जम्मा ढलान खर्च, टोटल कस्ट, ढलान गर्ने भने बुझ्नुहुन्छ, ढलान गर्ने total cost is equals to what, अब सूत्र लगाउनुहोस्, TC is equals to A into C, र 112.5 इन्टु 180 गुणन गरिदिनुहोस्, बनी त हो है। सर धेरै फास्ट भयो भन्नुहुन्छ, यति त बुझ्नुहोस् न, धेरै फास्ट भयो भनेर कसरी भन्नुभयो कि, बिस्तारै भन्दै भन्दै गयो, कसरी धेरै फास्ट हुने रहेछ कुनै, धेरै फास्ट कसरी लाग्छ के तपाईँलाई यो? अब कपीमा सारेर नबस्नुहोस्, हेरेर बस्नुहोस् भने हुन्छ, कपीमा सार्नपट्टि लाग्नुहुन्छ ल, अनि धेरै फास्ट भयो भइहाल्छ। उता लेख्ने कि बोर्डमा हेर्ने कि भनेको सुन्ने कि फर्मुला कसरी युज गर्यो हेर्ने कि तनाव त्यहाँ हुन्छ कि, सबै कुरा एकैचोटि भ्याउँ भन्ने होइन, गरुन्जेल हेरेर बस्ने हो। र तपाईँलाई गर्न दिएको क्वेसनलाई यही प्याटर्नले बनाउने हो। अनलाइन क्लास भने कति सजिलो छ, घरमा बसेर आनन्दले हेर्ने बस्ने, न धाउनु छ न केही गर्नु छ होइन। यति थोरै कस्टमा यत्तिका धेरैवटा क्लास पाउनु भएको छ, 60 घन्टा लगभग हुन लाग्यो सुरुदेखि पढ्नु भएले। यत्रो धेरै घन्टा कसले पढाउँछ भन्नुहोस् त म्याथ, त्यही 20-22 घन्टा पढाएर छोडिदिन्छन् होला कहीँ कहीँ, त्यही जस्तो लाग्छ। यत्रो 60 घन्टाको क्लास पाउनु भने त भाग्यमानी नै हो तपाईँ। पढाइ सेवाले कत्रो दिएको छ तपाईँलाई हेर्नु त। अब 44 नम्बरमा जाउँ है।
यस्तै एउटा क्वेसन गर्नुहोस्। 44 नम्बर एउटा फेरि यस्तै क्वेसनको कुरा। एउटा आयताकार कोठाको त्यही दोब्बर र तेब्बर त्यही त भन्या हुन्छ यसमा, जम्मा अरू केही हुन्न। एउटा आयताकार कोठाको लम्बाइको मान चौडाइको दोब्बर, लम्बाइको मान चौडाइको दोब्बर र उचाइको तेब्बर छ, उचाइको तेब्बर छ। के रे त यहाँ एउटा आयताकार कोठाको लम्बाइको मान चौडाइको दोब्बर र उचाइको तेब्बर छ। सो कोठाको चार भित्ताको क्षेत्रफल, फेरि अघि नकै जस्तो, सो कोठाको चार भित्ताको क्षेत्रफल, सो कोठाको चार भित्ताको क्षेत्रफल एकछिन है कति राख्ने, 2HL plus B, अघि दुईले गुणन 43को बुझाइदिनुहोस्, हेर्नुहोस् एकपटक क्वेसन हेर्नुहोस् बुझिन्छ। 324 मिटर स्क्वायर क्षेत्रफल 324 मिटर स्क्वायर छ। 324 मिटर स्क्वायर छ भने भुइँमा कहाँ रे, भुइँमा प्रति वर्ग मिटर, भुइँमा प्रति वर्ग मिटर रु 120 का दरले ढलान गर्न जम्मा कति खर्च लाग्छ? दरले ढलान गर्न के गर्नु परेको छ? ढलान गर्नु परेको छ। ढलान गर्न जम्मा कति खर्च लाग्छ? जम्मा कति खर्च लाग्छ विचार गर्नुहोस् यहाँनिर। 43को बुझेन भन्नुभयो। यहाँ लम्बाइ एक्स मानेपछि चौडाइ एक्स बाई टू, उचाइ एक्स बाई थ्री, लम्बाइको मान चौडाइको दोब्बर भनेपछि चौडाइ चाहिँ लम्बाइको आधा हुने भयो। लम्बाइको मान चौडाइको उचाइको तेब्बर भनेपछि उचाइ चाहिँ एक तिहाई एक्स बाई थ्री हुने भयो। अनि प्रश्न अनुसार चार भित्ताको क्षेत्रफल सूत्र लगाइयो 2HL plus B, 2H भने एक्स बाई थ्री, एल भने त्यो टु एक्स प्लस एउटा एक्स जोड्दा थ्री एक्स बाई टू, टू र टू काटियो र एक्स स्क्वायर एउटा एक्सको मान आयो। भुइँको क्षेत्रफल एल इन्टु राखियो, यति आयो, ढलान खर्च निकालियो। त्यही एउटै प्याटर्नका क्वेसन हो कि, एउटै प्याटर्न, दुई चौथाइ तिन चौथाइ भने पनि त्यही हो बनाउनलाई, एक तिहाई दुई चौथाइ तिन चौथाइ भने पनि त्यही हो। आजको क्लास छिटो भएछ भन्नुभयो, तपाईँलाई नोटिस आएको थिएन र 5:30बाट हुने भनेर? ल यसको एन्सर 19,440 आयो, धन्यवाद। 19,440 ल भयो यसको। अब हामी फेरि सूत्र लेख्ने, अब लास्ट पार्टको सूत्र अब लास्ट पार्टको लेख्ने के त, ठोस चित्रहरू, ठोस चित्रहरू सोलिड फिगर्स, यिनीहरूको सूत्र डिस्कसन गरौँ है। अब पहिला के फिगर्स रे, सोलिड फिगर्स, ठोस चित्र। अब यो ठोस चित्रहरूमा हामीले विशेष गरी सातवटा चित्र हेर्ने हो। सातवटामा पनि पाँचवटा पनि होइन, तिनवटा धेरै महत्त्वपूर्ण, तिनवटा धेरै महत्त्वपूर्ण, अरू त्यस्तै हुन् सहायक। हामीले यसमा बेलना हेर्छौँ, एउटा के हेर्छौँ, बेलना, बेलना सोली, बेलना सोली गोला अर्धगोला, बेलना सोली गोला अर्धगोला, बेलना सोली गोला अर्धगोला अनि षड्मुखा, के अरे षड्मुखा, षड्मुखा, बेलना सोली गोला अर्धगोला षड्मुखा घन अनि वर्गाकार पिरामिड भन्ने छ एउटा, अन्तिममा वर्गाकार पिरामिड। यो प्रिज्महरूलाई हेर्नु पर्दैन सायद। वर्गाकार पिरामिड के हो त, वर्गाकार पिरामिड, वर्गाकार पिरामिड, बेलना सोली गोला अर्धगोला षड्मुखा घन वर्गाकार पिरामिड। बेलना भनेको हाम्रो सिलिन्डर, बेलना भनेको सिलिन्डर, सोली भनेको कोन, गोला भनेको स्फेयर, स्फेयर, अर्धगोला भनेको हेमिस्फियर, अर्धगोला भनेको hemisphere, half of the sphere.
षड्मुखा भनेको क्युबोइड, क्युबोइड, क्युब भन्छ घनलाई, क्युब। र अन्तिममा चाहिँ square based pyramid, square based pyramid, वर्गाकार पिरामिड। कस्तो पिरामिड? वर्गाकार, square based pyramid. Cylinder, cone, sphere, hemisphere, cuboid, cube, square based pyramid. यो एक्जाममा आएको छ नि, कुनै इयर हो र बेलनाको सोधे एकपटक, एकपटक आएको छ एकदम बेलनाको। र बढी सोधिने यसमा तीनवटा चित्रहरू कुन कुन हुन् त? बेलना, गोला र पिरामिड, यी तीनवटाको बेलना, गोला, पिरामिड, यी तीनवटा चित्रहरू चाहिँ अलि सोधिने खालको। अब अरू चाहिँ यो अर्धगोला, सोली, षड्मुखा, घन त्यो महत्त्वपूर्ण त्यस्तो होइन, सोधिने पनि हुन्न होला खास। वृत्त गोलामा के फरक? वृत्त भने सतही चित्र हो। वृत्त र गोलामा के फरक भनेर सोध्नु। वृत्त भने सतही चित्र, वृत्त भने सतही चित्र, अनि गोला भने ठोस चित्र, फरक त्यो हो। तपाईँले यसरी बुझ्नुहोस् न, के बुझ्नुहोस्, चुरा हुन्छ नि हातमा लाउने चुरा, चुरा भने के भयो ल भन्नुहोस्? चुरा भने वृत्त भयो, चुरा वृत्त भयो। अब तपाईँले खेल्ने बल हुन्छ नि, फुटबल भन्ने होला, फुटबल, बास्केटबल, यिनीहरू गोला। यहीँबाट फरक थाहा पाइहाल्नु भयो। चुरा र गोलामा के फरक छ भनेर भन्नुहोस् त ल मलाई। त्यही हो। समकोणी र समलम्ब फरक हो। समकोणी भने समकोण भएको, अब हेर्नुहोस् यहाँ, बेलना सोली गोला, बेलना सोली गोला, अर्धगोला षड्मुखा घन, वर्गाकार पिरामिड। अब यो प्रत्येक चित्रको चार चारवटा सूत्र भने 7 चौको 28वटा सूत्र भर्खरै हेर्नुहुन्छ, 28 26वटा जति सूत्र भर्खरै डिस्कसन गर्छौँ। बेलनामा जाउँ पहिला, सुरुमा बेलना, बेलना बढी महत्त्वपूर्ण, बेलना र वर्गाकार पिरामिड फर्स्ट र लास्ट, यी दुईटा चित्र चाहिँ महत्त्वपूर्ण हुन्छन्, अरू चाहिँ त्यस्तो धेरै महत्त्वपूर्ण चाहिँ हुँदैन। बेलना त्यही सूत्रकै कुरा छ, जे छ सूत्रकै कुरा छ। बेलना, बेलना भने कस्तो चित्र त? आधारमा वृत्त भएको, आधारमा वृत्त भएको यसरी केही लम्बिएको वाला यो बेलना। हेर्नलाई त्यसरी राख्ने, यसरी पनि राख्न सक्छौँ, बेलनालाई यसरी पनि राखेर हेर्न सक्छौँ। बेलना यो हो नि त, बेलना, यो पनि बेलना, यो पनि बेलना, अलिक बाङ्गो भयो बेलना होइन, बेलना अलिक बाङ्गो भयो। बेलना आधारमा के रहेछ? बेलनाको आधारमा प्रष्ट देखिरहेछौँ, बेलनाको आधारमा वृत्त रहेछ, बेलनाको आधारमा वृत्त रहेछ। बेलनाको आधार यो हो, आधार के हो त? यो हो बेलनाको आधार, बेस। बेलनाको आधारमा के छ त? वृत्त छ। बेलनाको आधारमा वृत्त छ, बेलनाको आधारमा वृत्त छ। र यसका दुईवटा नापहरू ख्याल गर्नुपर्छ। एउटा अर्धव्यास, यो केन्द्रबिन्दुदेखि यहाँसम्म गएको यो अर्धव्यास, र अर्को उचाइ, अर्धव्यास र उचाइ। यो रेडियस भने अर्धव्यास भइगयो, अर्धव्यास, यो उचाइ भइगयो। उचाइ र अर्धव्यास दुईवटा नापहरू ख्याल गर्नुहोस्। बेलना चित्रमा दुईवटा नापहरू। अब यसको चारवटा सूत्र के के होला त्यो डिस्कसन गरौँ। चारवटा सूत्र, how many formula? Four formula. एउटा दुईटा होइन, चारवटा सूत्र। कतिवटा सूत्र? चारवटा सूत्रहरू, चारवटा सूत्रहरू। एउटा हुन्छ आधारको क्षेत्रफल, आधारको क्षेत्रफल भन्ने सूत्र, आधारको क्षेत्रफल ए भनेर भन्छ यसलाई, इङ्ग्लिसमा बेस एरिया भन्छ यसलाई, बेस एरिया, आधारको क्षेत्रफल। अर्को दोस्रो हुन्छ वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल। आधारको क्षेत्रफल ख्याल गर्नुलाई महत्त्वपूर्ण हुन्छ यो। आधारको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, कर्भ सर्फेस एरिया, CSA, इङ्ग्लिसमा यसलाई भन्छ curve surface area, CURVED, curve surface area, curve surface area. अर्को तेस्रो हुन्छ हामीलाई पुरा सतहको क्षेत्रफल, टोटल सर्फेस एरिया, पुरा सतहको क्षेत्रफल, total surface area, TSA, TSA.
अनि अर्को यसलाई इङ्ग्लिसमा भन्छ टोटल सर्फेस एरिया। र अन्तिममा हुन्छ आयतन। अन्तिममा आयतन। आयतन भनेको volume, V volume, V for volume, V for what? Volume, V for volume. अब के बुझ्नु पर्यो भने यसमा के बुझ्नु पर्यो त, यसमा हामीले हेमिस्फियर हुन्छ कि हेमिस्फियर के भन्नुभयो? एउटै लेख्नु भएको छ त, हेमिस्फियर हेमिस्फियर एउटै लेख्नु भएको छ भने के लेख्नु भयो? हेमिस्फियर हुन्छ कि हेमिस्फियर के भयो त, के भन्नुभयो? अब यसको आधारको क्षेत्रफल भनेको प्रष्ट देखिन्छ। आधारमा के छ हेर्नुहोस् त, वृत्त छ। यो बेलनाको आधारमा वृत्त छ, यो नै आधारको क्षेत्रफल भयो। जस्तो यसलाई यसरी घोप्ट्याएर बनायो भने, कसरी बनायो भने यसरी घोप्ट्याएर आधारमा यसरी बस्छ। आधार भनेको अडिने भाग। आधार यो के कारणले अडिन्छ? यो आधार भएको कारणले। बेलना तपाईँले धेरै ठाउँमा देख्नु भएको छ, पाइपहरू, ट्युबलाइटहरू, कलमहरू होइन, ती बेलना धेरै ठाउँमा देख्नु भएको छ। ट्याङ्कीहरू, बेलनाका ट्याङ्की पनि हुन्छ, बेलना होइन, बेलना, बेलना भने धेरै भयो होइन। कविता कतिवटा आउँछ भन्ने नै थाहा छैन, कहिले दुईटा नै आउँछ, कहिले आउँदै आउँदैन, कतिवटा क्वेसन आउँछ योबाट भन्नुहुन्छ। आधारमा के छ? वृत्त छ भनेपछि आधारको क्षेत्रफल वृत्तको क्षेत्रफल जे हो त्यही हो, पाई आर स्क्वायर। आधारको क्षेत्रफलको सूत्र पाई आर स्क्वायर. ख्याल गर्नुहोस् त, आधारमा वृत्त छ, पाई आर स्क्वायर. अब वक्र सतह भने यहाँदेखि यहाँसम्म घुमेको भाग, यो आधारको वृत्त र यो वृत्तलाई छोडेर घुमेको भाग जुन छ त्यसलाई हामीले के बुझ्छौँ? वक्र सतह भनेर बुझ्छौँ। जस्तो यहाँ ग्लास रहेछ, यो बेलना हो नि त, यो ग्लास हेर्नुहोस् त, यो बेलना हो। यो बेलनामा आधारमा वृत्त छ, आधारमा वृत्त छ, आधारमा वृत्त, यो वृत्तको कारणले अडिन सक्यो, अडिन सक्ने भागलाई आधार भन्छ के। आधार भनेको के हो त? जेमा रहेर अडिन सक्छ त्यसलाई आधार भन्छ। यो आधारमा वृत्त छ, अनि यो माथिको वृत्तको भाग र यो वृत्तको भाग छोडेर यहाँदेखि यहाँसम्म वक्र परेको भाग जुन छ त्यसलाई हामीले वक्र सतह भन्छ। यहाँदेखि यहाँसम्मको यो वक्र पर्या, वक्र भने घुमेको भाग, यसरी राउन्डिङ भएको भाग, यहाँदेखि यहाँसम्म राउन्डिङ भएको भाग चाहिँ वक्र सतह भयो। अनि वक्र सतह भनेको आधारको परिधि इन्टु उचाइ गरेपछि आउँछ। वक्र सतहको क्षेत्रफलको लागि 2 पाई आर एच। के बुझ्नुभयो? आधारको परिधि इन्टु उचाइ, 2 पाई आर आधारको परिधि इन्टु उचाइ, आधारको परिधि इन्टु उचाइ गरेपछि वक्र सतह। अनि पुरा सतह भने चाहिँ हामीले कतिवटा सतह छ त्यतिवटा सतहलाई जोड्ने। कतिवटा सतह छन् हेर्नुहोस् है, कतिवटा सतह छन् हेर्नुहोस् त। यहाँ हामीलाई तीनवटा सतह जोड्नु छ। यो वृत्तको सतहको भाग पाई आर स्क्वायर प्लस यो वृत्तको सतह अर्को पाई आर स्क्वायर प्लस यो वक्र सतहको भाग 2 पाई आर एच, 2 पाई। अब यहाँ दुईवटा pi r square plus 2 pi r h, दुईवटा pi r square plus 2 pi r h, 2 pi r common लिएपछि यहाँबाट 2 पाई आर कमन लिएपछि आर प्लस एच हो। पुरा सतहको क्षेत्रफल 2 पाई आर आर प्लस एच। यो बुझ्ने है, जम्मा बुझ्ने हो। हामीले के बुझ्यौँ यहाँसम्म? आधारको क्षेत्रफल भने आधारमा वृत्त छ, त्यही भएर वृत्तको क्षेत्रफल जे हो त्यही हो आधारको क्षेत्रफल, बेलनाको आधार पाई आर स्क्वायर. अनि वक्र सतहको क्षेत्रफल भनेको आधारको परिधि इन्टु उचाइ। आधारको परिधि भने सर्कुमफेरेन्स, आधारको परिधि 2 पाई आर एच, त्यही भएर 2 पाई आर एच. पुरा सतह भने चाहिँ कतिवटा सतह छन् त्यतिवटालाई जोड्ने। यो वृत्तको भाग, यो वृत्तको भाग pi r square plus pi r square plus 2 pi r h वक्र सतह, दुईवटा pi r square plus 2 pi r h, 2 pi r common लिएपछि आर प्लस एच। र आयतन भने हामीले के पढेका छौँ सूत्र? आयतन is equals to L into B into H भनेर पढ्या हुन्थ्यो नि कहीँ कहीँ। एल इन्टु बी भने आधारको क्षेत्रफल इन्टु उचाइ। आयतनको लागि जहिले पनि आधारको क्षेत्रफल इन्टु उचाइ।
यो ठोस चित्रहरूमा आयतनको लागि सूत्र आधारको क्षेत्रफल इन्टु उचाइ। आधारको क्षेत्रफल पाई आर स्क्वायर, उचाइ H, pi R square H. ख्याल गर्नुहोला, यिनी सूत्रहरू महत्त्वपूर्ण छन्। आधारको क्षेत्रफल इन्टु उचाइ भनेको पाई आर स्क्वायर, आधारको क्षेत्रफल इन्टु उचाइ। बुझ्नुभयो? बुझ्नुभयो नि? अब बेलनाको कुरा टुङ्गिसी बेलना जस्तै अर्को जोडा के छ? सोली भन्ने छ। बेलना टुङ्गी है त, सोलीमा जाउँ, ठिक छ? सूत्र बुझिन्छ कि गाह्रो छ? सूत्र बुझ्न गाह्रो छ भने भन्नु होला, सूत्र बुझिन्छ। अब बेलना पछि हामी सोलीमा जाने। सोली ठ्याक्कै बेलनाको जोडा सोली, बेलना जस्तै चित्र। बेलनाको कुरा भइगयो, बेलना बढी आउने खालको आधार सूत्र कसरी फेरि भन्नु न सरले, सूत्र कसरी फेरि भन्नु? बेलनाको आधारमा वृत्त छ, आधारको क्षेत्रफल पाई आर स्क्वायर, त्यही भएर वृत्तको क्षेत्रफल जे हो त्यही हो। मैले तपाईँलाई आधार बनाएरै देखाएँ त, यो बेलनाको आधारमा वृत्त छ त, यहीँ अघि मैले एउटा ग्लास पनि देखाएको थिएँ। यो ग्लास बेलना के अरे बेलनाको आधारमा वृत्त रहेछ, यो वृत्तको कारणले अडिन सकेको। आधार भनेकै जसको कारणले अडिन्छ त्यो आधार हो कि, जसमा आधारमा जसमा बसेर अडिन्छ त्यो आधार हो। यसरी राखिदियो भने के हुन्छ? यो अडिँदैन। यसरी राख्यो भने अडिँदैन, गुड्दै गुड्दै जाला। अडिनको लागि यो वृत्त चाहियो, पाई आर स्क्वायर। वक्र सतह भने चाहिँ यो यहाँदेखि यहाँसम्म यो कर्भ परेको भाग, कर्भ भने घुमेको भाग, यसरी राउन्डिङ राउन्डिङ परेको भाग छ नि जुन, त्यो वक्र सतह हो। वक्र सतहको क्षेत्रफललाई आधारको परिधि इन्टु उचाइ 2 पाई आर एच। अब पुरा सतह भने चाहिँ तिनवटा सतहलाई जोड्ने, यो वृत्त प्लस यो वृत्त प्लस यो वक्र सतह, तिनवटा सतह, pi r square plus pi r square plus 2 pi r h, अनि दुईटा pi r square plus 2 pi r h, 2 pi r common तानेपछि are plus H हो। यसरी यो सूत्र बनेको। अनि आयतन आधारको क्षेत्रफल इन्टु उचाइ होइन र भने। त्यही त, यिनीहरू पढेर हो नि होइन, यो पढेर त जागिरमा कहीँ काम लाग्दैन होइन, तर अब किन दियो, सिलेबस बनाइदियो नि त। अब दोस्रो चित्र हामी केमा जाँदैछौँ? सोलीमा जाँदैछौँ। कुनमा? सोली भन्ने चित्रमा जाँदैछौँ। सोली भन्ने चित्रमा जाँदै, सोली भनेको कोण। सोलीलाई मैले यसरी बनाइदिएँ, यसरी बनाएँ, एउटा वृत्त छ आधारमा, अब यसैमा यसरी स्लान्टिङ भएर यसरी गयो, अथवा यसरी बनाए पनि भयो। यो आधारमा वृत्त छ, के छ? आधारमा वृत्त छ। कसरी बनाए अरे? आधारमा वृत्त छ, आधारमा हामीसँग वृत्त छ, अनि यो भयो, यो सोली भइगयो नि। यो सोली, सोली के हो त? बर्थडे क्याप हुन्छ नि, जन्मदिनमा लगाउने टोपी, त्यो पनि सोली हो। आइसक्रिम खाँदाको पनि सोली नै भइगयो होइन। सोली, सोली। अब यो सोलीको तिनवटा नापहरू ख्याल गर्नुपर्छ। यो सोलीको केन्द्र बिन्दुदेखि सोलीको घेरोसम्म पुगेको यो अर्धव्यास भयो। यो अर्धव्यास, अर्धव्यास जनाउँछौँ केले? आरले जनाउँछौँ अर्धव्यास। अनि सोलीको केन्द्र बिन्दुदेखि सोलीको टुप्पोसम्म गएको यो सिधा उचाइ, यो सिधा उचाइ जनाउँछौँ एचले। यो सिधा उचाइ भनेको हाम्रो एच भइगयो। अनि यो छड्के उचाइ, कस्तो उचाइ? छड्के उचाइ एल, यसलाई हामीले भन्छौँ छड्के उचाइ। कस्तो उचाइ अरे? छड्के उचाइ एल भइगयो हो। तिनवटा नाप, slant height, radius, straight height र स्लान्ट हाइट, यो तिनवटा नापहरूले समकोणी त्रिभुज बनाउने रहेछ। तिनवटा नापले समकोणी त्रिभुज बनाउने। र कहिलेकाहीँ अब छड्के उचाइ पत्ता लगाउनु पर्यो भने आर स्क्वायर प्लस एच स्क्वायरको अन्डर रुट गरिदियो। छड्के उचाइ पत्ता लगाउन आर स्क्वायर प्लस एच स्क्वायरको होल रुट, छड्के उचाइ पत्ता लगाउनलाई आर स्क्वायर प्लस एच स्क्वायरको होल रुट। अनि सिधा उचाइ पत्ता लगाउनलाई, सिधा उचाइ पत्ता लगाउनलाई एल स्क्वायर माइनस आर स्क्वायरको under root, L square minus R. अनि अर्धव्यास पत्ता लगाउनलाई एल स्क्वायर माइनस एच स्क्वायरको अन्डर रुट। यति कुरा।
हेर्नुहोस् त, तीनवटा नाप मध्ये कुनै दुईवटा नाप दियो भने, तीनवटा नापहरू मध्ये कुनै दुईवटा दियो भने छड्के उचाइ भनेको हाइपोटेन्युज, समकोणको सिधा बसेकोलाई हाइपोटेन्युज। यो कर्ण पत्ता लगाउनलाई आधारको स्क्वायर प्लस पर्पेन्डिकुलरको स्क्वायर, यो बेस स्क्वायर प्लस पी स्क्वायरको अन्डर रुट जस्तो हो, एच स्क्वायर प्लस are स्क्वायरको under root L is equals to H is equals to त्यो भयो, अनि are is equals to पनि भयो। तीनवटा मध्ये कहिलेकाहीँ दुईवटा मात्रै दियो भने अब यसको पनि आधारको क्षेत्रफल, यसको पनि चारवटा सूत्र चाहियो। कतिवटा सूत्र चाहियो? चारवटा। आधारको क्षेत्रफल भनेको आधारमा के छ हेर्नुहोस् त, आधारमा हामीलाई आधारमा सोली छ, आधारको क्षेत्रफल आधारमा वृत्त छ, आधारमा वृत्त छ। यसलाई अघि भनेको जस्तो यसरी बनाइयो भने यसको आधार के हो त? यो वृत्त हो नि त, यो वृत्त हो। त्यो भएको हुनाले आधारको क्षेत्रफल pi r square, pi r square. अब यसको पनि वक्र परेको भाग भने यो आधार छोडेर यतापट्टि यो घुमेको भाग, त्यो आइसक्रिम खाँदा जुन समातिन्छ नि हातले, त्यो चाहिँ वक्र सतहको भाग भयो। वक्र सतह, वक्र सतहको क्षेत्रफल, कर्भ सर्फेस एरिया, वक्र सतहको क्षेत्रफल, कर्भ सर्फेस एरिया सिएसए निकाल्नलाई के हुन्छ? पाई आरएल भन्ने हुन्छ, पाई आरएल। अघि बेलनामा टु पाई आरएस थियो हैन, अघि के थियो त? वक्र सतह सिएसए पाई आरएल, पाई आरएल। अब यसको सिएसए कसरी पाई आरएल भयो भन्ने बुझ्नु होला। अघि बेलनामा चाहिँ हाम्रो टु पाई आरएस थियो, यतिखेर चाहिँ दुईतिरै वृत्त थियो, यतापट्टि वृत्त यता नि दुईतिरै रेगुलर थियो वृत्त, तर यहाँ चाहिँ वृत्त एकापट्टि कट अफ भयो, एकापट्टि छैन, त्यही भएर पाई आरएल भयो। अब पुरा सतहको क्षेत्रफलको लागि चाहिँ दुईवटा सतहलाई जोड्ने, कतिवटा सतहलाई जोड्ने? दुईवटा। दुईवटा भने कुन कुनलाई जोड्ने हेर्नुहोस् त, यो वृत्तको भाग पाई आर स्क्वायर, वृत्तको भाग आधारमा बसेको पाई आर स्क्वायर प्लस यो वक्र सतहको भाग जोडेपछि भइ त को त, यहाँबाट पाई आर कमन लिएपछि R plus L, pi R R plus L. यसरी फर्मुला ब्रेकडाउन गर्यो भने बुझ्न सजिलो। आधारको क्षेत्रफल र वक्र सतहको क्षेत्रफलको भाग जोडेपछि त्यहाँ पुरा सतह भइगयो नि, होइन र? भयो होइन यो पनि। र अन्तिममा आयतन भन्ने छ, अन्तिममा आयतनको सूत्र। आयतनलाई हामीले भीले जनाउँछौँ। V is equals to 1/3 pi r square h, 1/3 pi r square. किन यस्तो भयो विचार गर्नु होला। 1/3 pi r square h किनभने अघि बेलनामा चाहिँ के थियो त? पाई आर स्क्वायर एच थियो, पाई आर स्क्वायर एच। अब यहाँ चाहिँ आधारको क्षेत्रफल, आधारको क्षेत्रफलको 1/3 इन्टु उचाइ किन भयो भने यो कुरा बुझ्नु होला। 1/3 पाई आर स्क्वायर एच किन भयो भने यो आधारको वृत्तबाट साँगुरिँदै गएको छ। कसरी? साँगुरो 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 बन्दै गएर टुप्पो भेट्या छ यहाँ। आधारबाट यो साँगुरो साँगुरो बन्दै गएको छ सोली, आधारबाट सोली साँगुरो बन्दै गएको हुनाले कसरी साँगुरो बन्दै जान्छ त? आधारबाट 1/3ले साँगुरिँदै जान्छ। 1/3ले साँगुरिँदै जाने भएको हुनाले 1/3ले साँगुरिँदै जाने, आधारबाट 1/3ले साँगुरिँदै गएर यो टुप्पो भेट्या छ, त्यही भएर 1/3 पाई आर स्क्वायर एच भयो, 1/3 पाई आर स्क्वायर एच भएको बुझ्नु होला। बुझ्न गाह्रो पर्छ? पर्दैन। आधारको क्षेत्रफल वृत्त छ पाई आर स्क्वायर, वक्र सतह पाई आर एल, पुरा सतह दुईटा जोडेर पाई आर आर प्लस एल, आयतन 1/3 पाई आर स्क्वायर। अब त्यसपछि हामीसँग के छ? गोला भन्ने छ। अर्को चित्र हामीसँग के हो त? गोला, गोला र अर्धगोला, गोला र अर्धगोला। गोलालाई इङ्ग्लिसमा भन्नुहुन्छ स्फियर, गोलालाई तपाईले भन्ने के हो त? स्फेयर भन्ने हो। गोला भने यहाँ आयो ल। फुटबलहरू, बास्केटबलहरू, सुन्तलाहरू, कागतीहरू ती सबै गोला हुन् नि। क्रिकेट बल, बास्केटबल, फुटबल यिनीहरू सबै गोला हुन्। अब गोलालाई के गर्छौँ? 3D effect दिनको लागि यसरी यसरी घुमाइयो, यसरी घुमाइयो, यताबाट घुमाइयो, फेरि यसरी घुमाइयो र यसको अर्धव्यास भन्ने मात्रै नाप हुन्छ। के मात्रै नाप? अर्धव्यास, रेडियस, अर्धव्यास, व्यासको आधा अर्धव्यास, रेडियस, रेडियस केन्द्र बिन्दुदेखि त्यहाँसम्म गएको रेडियस, अर्धव्यास, व्यासलाई आधा गरेको अर्धव्यास, अर्धव्यास। अब यो गोलामा चाहिँ आधारको क्षेत्रफल हुँदैन, यसमा आधारको क्षेत्रफल हुँदैन, यसमा चाहिँ आधारको क्षेत्रफल हुँदैन। किन हुँदैन विचार गर्नुहोस्। किनभने यो अडिने ठाउँ कहीँ पनि छैन, यो त जता राखे त्यतै गुड्दै जाने, आफै गुड्दै जाने। यो त तपाईँले बललाई एक ठाउँमा राख्ने अडिन्छ र गुड्दै गुड्दै जान्छ, आधार छैन, यसको अडिने भाग छैन, त्यो भएपछि यसको आधारको क्षेत्रफल हुँदैन। जसको आधारको क्षेत्रफल हुँदैन त्यसको सिएसए पनि हुँदैन, कर्भ सर्फेस पनि हुँदैन। किनभने यो चारैतिरबाट बन्द छ कि। एउटा बललाई हेर्नुहोस् न, त्यो बल कहीँबाट खुलेको ओपन भएको भाग छ र कहीँबाट पनि ओपन भएको खुलेको भाग छैन बलमा। त्यो भएको हुनाले यसमा आधार हुँदैन, यो अडिने भाग छैन, यसको अडिने भाग छैन, त्यो भएपछि आधारको क्षेत्रफल हुँदैन। अब के चाहिँ हुन्छ त? सिएसए पनि हुँदैन। पुरा सतहको क्षेत्रफल भन्छन् अथवा कहिलेकाहीँ सतहको क्षेत्रफल मात्रै भन्छन्, पुरा सतहको क्षेत्रफल वा सतहको क्षेत्रफल मात्रै भनिदिन्छ यसलाई। पुरा सतहको क्षेत्रफल वा सतहको क्षेत्रफल, टिएसए अर एसए मात्रै भनेर बुझ्नु, TSA or SA, total surface area or surface area. त्यसको लागि 4 पाई आर स्क्वायर, के अरे 4 पाई आर स्क्वायर, कतिवटा pi square? 4 pi r square, चारवटा pi r square. How many pi r square? 4 pi r। किन चारवटा पाई स्क्वायर? चारैतिरबाट वृत्तले घेर्या जस्तो भयो क्या यो गोला बन्नको लागि चारैतिरबाट वृत्त वृत्त, धेरैवटा वृत्त, एउटा गोलामा numerous circle, within the sphere there are numerous circle, एउटा स्फेयरभित्र धेरैवटा वृत्त। अब आयतनको कुरा गरौँ। आयतनको लागि सूत्र यो सजिलो, चारवटा पाई स्क्वायर। आयतनको लागि 4/3 पाई आर क्युब, ख्याल गर्नु होला, 4/3 पाई आर क्युब, 4/3 पाई आर क्युब, ख्याल गर्नु होला है, 4/3 पाई आर क्युब, 4/3 पाई आर क्युब। कसरी हो त? 4 पाई आर स्क्वायर यो सतहको क्षेत्रफल, अनि 1/3 आर अर्धव्यासको, यो पनि अघिनको सोलीको एक तिहाईले साँगुरिँदै गयो भने जस्तै यसको पनि के हो त? अर्धव्यासको एक तिहाईले साँगुरिँदै गयो। कहाँबाट? गोला बनेको छ नि, अब यो गोलामा यहाँदेखिबाट तलतिर पनि एक तिहाईले साँगुरो बन्दै साँगुरो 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 बन्दै तलतिर, यो पनि साँगुरो साँगुरो बन्दै मासतिर साँगुरिँदै गएको हो नि त, खुम्चिँदै गएको, केन्द्रबाट खुम्चिँदै गएको, खुम्चिँदै गएको। कसरी खुम्च्यो? अर्धव्यासको एक तिहाईले खुम्च्यो, त्यही भएर 1/3, अनि यहाँ 4/3, 4/3 पाई आर क्युब, 4/3 पाई आर क्युब, बुझ्नुभयो नि, 4/3 पाई आर क्युब। त्यसरी यो आयतन पनि भयो। अब गोलाको जोडा अर्धगोला, गोला जस्तै अर्को चित्र के छ? अर्धगोला। त्यो अर्धगोला त्यति महत्त्वपूर्ण केही पनि छैन, कहिले यो बुझ्न चाहिँ बुझिराख्नुहोस्। हेमिस्फियर, हेमिस्फियर भनेको half of the sphere, hemisphere, अर्धगोला। गोलालाई ठ्याक्क बिचबाट काटियो भने दुईवटा अर्धगोला बन्छन्। जस्तो कागतीलाई ठ्याक्क बिचबाट काट्नुहुन्छ कि काट्नुहुन्न? कागतीलाई ठ्याक्कै बिचबाट बराबर हुने गरी काटियो भने दुईवटा अर्धगोला बन्छ। ख्याल गर्नुभएको छ? भोगटीलाई ट्याक्क बिचबाट बराबर हुने गरी काटियो भने दुईवटा अर्धगोला। अब यो अर्धगोलामा पनि एउटा मात्रै नाप, अर्धव्यास मात्रै, रेडियस मात्रैको कुरा, रेडियस मात्रै। अर्धगोलामा चाहिँ अब आधारको क्षेत्रफल पनि हुने भइगयो।
आधारको क्षेत्रफल पनि हुने भयो। के अरे त? आधारको क्षेत्रफल पनि हुने भयो। आधारको क्षेत्रफल लिएपछि यसको वक्र सतहको क्षेत्रफल पनि हुने भयो। वक्र सतहको क्षेत्रफल पनि हुने भयो र वक्र सतह भएपछि पुरा सतहको क्षेत्रफल पनि हुन्छ अनि आयतन पनि हुन्छ। पुरा सतहको क्षेत्रफल टिएसए अनि अन्तिममा आयतन। आयतन भन्नाले भोल्युम। आयतन भन्नाले के भन्नुहुन्छ यसलाई? Volume, V for volume. अब आधारमा वृत्त छ, ख्याल गर्नुहोस् त, वृत्त, वृत्तको भाग हो नि त। आधारमा वृत्त भएको हुनाले आधारको क्षेत्रफल pi r square, pi r square. आधारको क्षेत्रफल पाई आर स्क्वायर। आधारमा वृत्त देखिया छ नि काटेको कारणले। यो एउटा सिङ्गो गोलालाई दुईवटा बराबर भागमा काटेपछि दुईवटा अर्धगोला बनि त गयो नि, हैन? दुईवटा अर्धगोला, दुईवटा अर्धगोला बन्यो। अब दुईवटा अर्धगोला कसरी बन्यो भने बिचबाट ठ्याक्क काटिएको कारणले। पहिले चारवटा पाई आर स्क्वायर थियो, यहाँ चारवटा पाई काटेपछि अब यतापट्टिको भाग दुईवटा पाई आर स्क्वायर र यतापट्टिको भाग दुईवटा पाई आर स्क्वायर, दुईवटा पाई आर स्क्वायर, दुईवटा पाई आर स्क्वायर। अनि यो वृत्त चाहिँ के कारणले देखियो हो विचार गर्नुहोस् त। वृत्त किन देखियो त? वृत्त किन देखियो त भन्दा बिचबाट काटेको हुनाले। काट्नुभन्दा पहिला वृत्त लुकेको थियो, दुईवटै वृत्तहरू एक आपसमा गाभिएको थियो। अब वृत्त आधार कसरी बन्यो त? काटेको कारणले आधार पनि भयो। अनि दुईवटा पाई आर स्क्वायर उतापट्टि गयो, यता दुईवटा पाई आर स्क्वायर। यो वृत्त त बेसमा छँदैछ, त्यो भएको हुनाले सिएसए को लागि दुईवटा पाई आर स्क्वायर, दुईवटा पाई आर स्क्वायर। अब टिएसएमा बेस पनि जोड्यो, यो पनि जोड्यो, तिनवटा pi r square total surface area. अब भोल्युम भनेको चाहिँ यसको आधार, गोलाको भोल्युम जे छ त्यसैको आधार, दुईले यसलाई काट्दा 2/3 pi r cube, 2/3 pi r cube. आज धेरै भयो, यतिको डोज कसरी खप्ने भन्नुहुन्छ, यतिको डोज भयो। जति धेरै पढ्यो झन् पढ्नु पढ्नु लाग्ने पो हुनुपर्ने होइन र? अझ पढ्नु अझ पढ्नु भन्ने जोस आउनुपर्ने हो खासमा। मैले पढाइरहेको छु, तपाईँहरूले पनि पढ्यो भने थाहा होला भन्ने हो। अब अर्धगोला, गोला र अर्धगोला भयो। अब त्यसपछि हामीले हेर्न खोजेको षड्मुखा। षड्मुखा यो महत्त्वपूर्ण त्यति छैन, तर सूत्र चाहिँ हेरिदिइराखौँ न। यसलाई इङ्ग्लिसमा के भन्छ? क्युबोइड। षड्मुखा भनेपछि छवटा फेसेस। यो त्यति महत्त्वपूर्ण होइन, तर पनि हेरिदिइराखौँ। षड्मुखा भने छवटा फेसेस, षड्मुखा होइन, षड्मुखा सूत्र त भ्याउन कम्तीमा। यो एउटा आयत बनाइयो, अनि यही यो एउटा आयत बनाइयो, के बनाइयो? एउटा आयत बनाइयो। के बनाइयो अरे? आयत। यो एउटा आयत बनाइयो। कसरी बनाइयो? यो एउटा आयत बनाइयो। अब यही आयतसँग बराबर हुने गरी यहाँतिरबाट यसरी ओभरल्याप गरियो, गाभियो, खापियो, यसरी खप्टियो। खप्टिएपछि अब कर्नर कर्नर जोडियो, यो कर्नर र यो कर्नर जोडियो, यो कर्नर र यो कर्नर, यो कर्नर र यो कर्नर, अनि यो जोडियो। यो लम्बाइ भयो, यो चौडाइ भयो, यो उचाइ भयो। लम्बाइ, चौडाइ र उचाइ, लम्बाइ, चौडाइ, उचाइ। षड्मुखा कसरी बनाइयो? यहाँ बुक हेर्नु न, यही हो नि त षड्मुखा। हिजो पनि देखाइरहेको थिएँ मैले चार भित्ताको लागि। षड्मुखा ठ्याक्कै यस्तै छ, आधार, त्योभन्दा माथिको खपिएको, अगाडिको, पछाडिको, बायाँको, दायाँको, छवटा मुखा। षड भने छवटा हो कि, षड भने छवटा, छ भन्न खोजेको छवटा। कतिवटा त? छवटा फेसेस। कति फेसेस? छवटा। अगाडि पछाडि बायाँ दायाँ तल र माथि र तल गरेर छवटा faces. How many faces? 6 faces. छवटा फेसेस, छवटा फेसेस। त्यही भएर षड्मुखा भन्यो। षड भने छवटा, छवटा फेसेस भएको। अब यसमा प्रष्ट देखिन्छ यसको पनि आधारको क्षेत्रफल। अब यसमा चाहिँ वक्र सतहको क्षेत्रफल होइन, यसमा चाहिँ वक्र सतह होइन है, छड्के सतहको क्षेत्रफल भन्छ। छड्के सतह लाइनवाला चित्र भएको हुनाले, लाइनवाला चित्र भएको हुनाले छड्के सतहको क्षेत्रफल भन्छौँ हामीले। आधारको क्षेत्रफल, त्यसपछि छड्के सतहको क्षेत्रफल। के को क्षेत्रफल रे? छड्के सतहको क्षेत्रफल भन्छ। यसलाई इङ्ग्लिसमा चाहिँ ल्याटरल सर्फेस एरिया भनेको, Lateral surface area, lateral surface area भनेको LSA, lateral surface area. अघि न वृत्ताकारवालामा कर्भ सर्फेस एरिया थियो, वक्र सतह, यसमा छड्के सतह। त्यसपछि पुरा सतहको क्षेत्रफल, टोटल सर्फेस एरिया, पुरा सतहको क्षेत्रफल, इङ्ग्लिसमा भन्नुहुन्छ टिएसए, टिएसए। र अन्तिममा आयतन भन्ने कुरा, के कुरा? आयतनलाई भीले जनाउने। अब हेर्नु यहाँनिर यसको पनि सूत्र। सर चित्र कसरी बन्यो देखाउनु न रे, चित्र कसरी बन्यो देखाउनु। एउटा आयत बनाउनु भयो, एउटा आयत यसरी बनाउनु भयो, यो आयत बुझ्नुभयो, आयत बनाउनु भयो। अब आयत बनाएपछि के गर्नुभयो भने अब यही आयतसँग अर्को आयत एउटा यसरी खप्टिनु भयो, खप्टिनु भयो, यसरी त्यही बराबरको जस्तो अनुमान गरेर एउटा खप्टिने। अनुमान ठ्याक्कै बराबर त किन हुन्थ्यो र? ठ्याक्कै बराबर त हुँदैन, ठ्याक्कै बराबर बनाउन सकिँदैन। त्यसरी खप्टिएपछि अब कर्नर कर्नर जोड्नुहोस्, यो कुनुसँग यो कुनु जोड्नुहोस्, जोड्नु भयो, जोड्नुहोस्। अनि फेरि यो कुनो र यो कुनो यसरी जोडिदिनुहोस्। अब फेरि यो कर्नर र यो कर्नर यसरी जोड्नुहोस्, यो र यो पनि यसरी जोड्नुहोस्। यो भइ त गयो षड्मुखा, छवटा फेसेस प्रष्ट देखिया छ। अगाडि पछाडि बायाँ दायाँ तल र माथि गएर छवटा फेसेस, छवटा फेसेस, छवटा फेसेस। आधारको क्षेत्रफल एल इन्टु बी, आधारको क्षेत्रफल एल इन्टु बी, आधारको क्षेत्रफल एल इन्टु बी। अब छड्के सतह भने चाहिँ के के हो त? यो आधारको हेर्नुहोस् है, यहाँ म सेड गरिदिउँ तपाईँलाई सजिलो हुन्छ। यो आधारको भाग र यो आधारको भाग र यो माथिको आधारको भागलाई छोडेर बाँकी बचेको भागहरू जुन छ नि तिनीहरू छड्के सतह। यो अगाडिको भाग, पछाडिको भाग, फेरि बायाँको दायाँको। जस्तो फेरि बुक हेरौँ न, यहाँ फेरि बुक हेरौँ न, फेरि बुक हेर्नु न, यसमा अगाडिको पछाडिको बायाँको दायाँको यिनीहरू छड्के सतह, छड्के सतह। हिजो हामीले चार भित्ताको क्षेत्रफल भनेर जुन भन्यो त्यो चारवटा सर्फेसहरू छड्के सतह, त्यो चारवटा सतहहरू छड्के सतह, चारवटा सतहहरू के हो त हाम्रो छड्के सतह। अब त्यो चारवटा छड्के सतह भने के के हो त भन्दा ठ्याक्कै चार भित्ताको क्षेत्र, एल इन्टु एच एउटा छड्के सतह, फेरि पछाडिको एल इन्टु एच अर्को छड्के सतह, बी इन्टु एच अर्को छड्के सतह, बी इन्टु एच अर्को छड्के सतह, दुईवटा एलएच प्लस दुईवटा बिएच, 2H L plus B. ठ्याक्कै हिजो हामीले चार भित्ताको क्षेत्रफल भनेर भनेकै हो, यसमा त्यही नै हो छड्के सतह, बुझ्नुभयो? छड्के सतह त्यही हो, चार भित्ताको क्षेत्रफल जस्तै 2HL plus B. अब पुरा सतह बनाउन यसैमा दुईवटा एलबी पनि जोडिन्छ, किनभने एल इन्टु बी र L into B. Two common लिएपछि LB plus LH plus BH, LB plus LH plus BH, L into B plus L into H plus B into H, त्यसरी भयो। अब आयतनको लागि चाहिँ सूत्र L into B into H, आयतनको लागि चाहिँ सूत्र L into B into H है त, L into B into H. यो त्यति महत्त्वपूर्ण होइन, कहिलेकाहीँ षड्मुखा भनिदियो भने बनाउने त्यति कुरा कहिलेकाहीँ क्वेसन बनाउँदा झुक्क्याउला नि। अब यस्तै षड्मुखाको जोडा घन भन्ने चित्र छ। घन भनेको क्युब, यो लुडो खेल्ने डाइस, ठ्याक्कै क्युब भने लुडो खेल्ने डाइस। घन पनि षड्मुखा नै हो। यसलाई एउटा वर्ग बनाउँछौँ, एउटा वर्ग बनाउँछौँ, पहिला एउटा वर्ग बनायौँ, वर्ग भने लम्बाइ चौडाइ र उचाइ बराबर एउटा वर्ग बनायौँ। अब त्यो वर्ग बनाएपछि अहिलेको जस्तै गरी त्यति नै बराबरको वर्ग ओभरल्याप गर्छौँ।
खापिदिन्छौँ यहाँ यसरी, त्यति नै बराबरको अनुमान गरेर वर्ग यसरी खाप्ने। ठ्याक्कै बराबर त कहाँ बन्थ्यो र, होइन? त्यति नै बराबर जस्तो देखिनेलाई खाप्ने। त्यसरी खापेपछि अनि कर्नर कर्नर जोड्ने, बनी त गयो नि। त्यो कर्नर कर्नर जोडिदिनुहोस्, बनिगयो। यो कर्नर र यो कर्नर जोडियो है, यो कर्नर र यो कर्नर, फेरि यो कर्नरसँग यो, योसँग यो, यसरी जोड्यो। अब यो एलबिएच सबै एल नै हो, लम्बाइ भने नि चौडाइ, चौडाइ भने नि उचाइ, सबै बराबर। त्यही भएर त घन, लुडो खेल्ने डाइस हुन्न, त्यसमा लम्बाइ चौडाइ उचाइ सबै बराबर हो, लम्बाइ चौडाइ उचाइ सबै बराबर। अब यसको पनि आधारको क्षेत्रफल, आधारको क्षेत्रफलको लागि एल स्क्वायर हुन्छ। के हुन्छ? एल स्क्वायर, एल स्क्वायर, आधारमा एल स्क्वायर। अनि छड्के सतहको क्षेत्रफल चारवटा एल स्क्वायर। छड्के सतहको क्षेत्रफल भनेको lateral surface area, LSA. Lateral surface एरियाको फर्मुला चारवटा L square. How many L square? चारवटा एल स्क्वायर। अनि पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल कतिवटा एल स्क्वायर विचार गर्नुहोस् त। पुरा सतहको क्षेत्रफल TSA is equals to, TSA is equals to छवटा एल स्क्वायर, छवटा एल स्क्वायर। अनि आयतन V is equals to, आयतन V is equals to L cube, आयतन V is equals to L। यति भइगयो यसको भने। घन भनेपछि लम्बाइ चौडाइ उचाइ बराबर भएको। तर एल क्युब हुँदैन र भन्नुहुन्छ, आयतन हुन्छ त एल क्युब। एल स्क्वायर आधारमा एल इन्टु एल गरेर एल स्क्वायर आयतनपट्टिको एल क्युब हो त। र अन्तिम चित्र हामीसँग के छ त? वर्गाकार पिरामिड। त्यसलाई पनि हेरौँ न, अनि सूत्र चाहिँ सकियो भन्ने हुन्छ। अहिलेसम्मको सूत्र ख्याल गर्नु भएको छ कि छैन भन्नुहोस् त। धेरैवटा सूत्र लेख्यौँ, बेलनाको, सोलीको, गोलाको, अर्धगोलाको, अनि षड्मुखाको, घनको। र अब अर्को अन्तिम भनेको वर्गाकार पिरामिड। वर्गाकार पिरामिड यो बढी नै महत्त्वपूर्ण। यसपालि यही सोध्ला जस्तो लाग्छ, किन हो कि त सोध्यो भने हुन त चार भित्तावाला नि महत्त्वपूर्ण, सबै हेर्नु पर्यो कि कुनै पनि छुटाउनु भएन। यही नै आउँछ भनेर कसैलाई पनि ग्यारेन्टी छैन नि, होइन र? वर्गाकार पिरामिड भनेको स्क्वायर बेस्ड पिरामिड, आधारमा वर्ग भएको पिरामिडलाई वर्गाकार पिरामिड भन्छ। आधारमा वर्ग भए वर्गबाट बनेको पिरामिड वर्गाकार पिरामिड। जस्तो यसको चित्र कसरी बुझ्ने भने एउटा वर्ग भयो, सपोज यो एउटा वर्ग, यो एउटा वर्ग छ, पहिला बुझ्न खोजे है, चित्र एकछिनमा बनाउँछु। यो अब यो वर्ग छ, लम्बाइ चौडाइ उचाइ, के लम्बाइ र चौडाइ बराबर भयो। यसैमा आधारित भएर अब यहाँ एउटा पोइन्ट लिउँ, चारैवटा कर्नर यसैमा जोडौँ, योसँग यो, योसँग यो, फेरि योसँग यो जोडियो र योसँग यो, यो पिरामिड भयो त हो। यो पिरामिड भयो, पिरामिड भयो, पिरामिड भयो। तर हामीले हेर्न सजिलो हुनको लागि स्लान्ट गरिदिने, वर्गलाई स्लान्ट गर्ने, वर्गलाई के गरिदिने? स्लान्ट गरिदिने, छड्के पारिदिने। वर्गलाई स्लान्ट गरेर बनाऊ है त। एउटा वर्ग बनाइयो स्लान्ट गरेर, स्लान्ट भनेको यसरी छड्के पारेर वर्ग बनाइयो। अलि तल बनाऊ न, अलि तल बनाऊ है। एउटा वर्ग कसरी बनाइयो? स्लान्ट पारेर। स्लान्ट भनेको छड्के पारेर, छड्के पारेर एउटा वर्ग बनाइयो। यसरी वर्ग बनाइयो, यसरी वर्ग बनाइयो, यो बराबर, यो बराबर, यो सबै बराबर हो। त्यसरी वर्ग बनाएपछि वर्गको आधार भुजालाई एले जनाउँछौँ पिरामिड, वर्गाकार पिरामिडमा आधार भुजालाई एले। त्यसरी बनाएपछि अब एउटा पोइन्ट यहाँतिर लिन्छौँ, यो पोइन्टमा अब बेसका चारैवटा कर्नर लगेर जोड्छौँ। योसँग यो जोडियो, फेरि यो पनि जोडियो, यो पनि जोडियो, अलि अर्कै बन्यो है भन्नलाई, वर्ग जस्तो देखिएन कि देखियो? ठिकै छ, देखियो, देखियो भने ठिकै छ, देखिएन भने फेरि बनाएर देखियो, वर्ग जस्तो देखिन। Okay sir.
आजलाई यति गरौँ त, यसको सूत्र भोलि लेखौँला। यहाँसम्म हामी पुग्यौँ, भोलि लेखौँला। हस्, सबैलाई शुभरात्रि, नमस्ते।